सुशीला कार्कीले सिधै तपाईको उसको खोटो ढोक्नलाई इसारा गरेको भिडियो अहिले भाइरल भएको छ। त्यो भिडियोमा संकेत छ, ऊ पहिला हक गर्न जान्छन्, बधाई दिन गराउँदैन, उसले यसो गरेर एउटा हातले यसो गर्छन् अनि लम्पसार पर खुट्टा रोकेपछि अनि अङ्कमाल गर्छन्। उहाँबाट आयो, वार्तै भएन। कुलमान घिसिङसँग वार्तै भएन। कुलमान घिसिङ त सायद जनताको दबाब नपरिँदो हो त कुलमान घिसिङ त मन्त्री पनि चाहिँ बनाउँदैन थियो।
अह।
एकल जहाने राणा शासन 104 वर्ष, त्यो भित्र चाहिँ राजनीतिक घटनाक्रम कति होला, हाम्रा चेलीहरू कति मारियो होला, हाम्रा चाहिँ पुर्खाहरूको चाहिँ छाला काटेर चाहिँ त्यहाँ चाहिँ ढुङ्गा भोग्न लाएर बनाएको भन्ने इतिहास हामीले पनि पढेको छु नि त, होइन?
ह शोषण दमन।
अब जेएनजीको आन्दोलनको स्वरूप कहाँ भन्छ भने फेरि त्यही पुराना दलहरूको प्रवेशको चाहिँ फेरि बिन्दु सुरु हुँदैछ।
भनेपछि यो व्यर्थ भयो। जसले ज्यान गुमाए उनीहरूको पनि केही अर्थ रहेन।
हो, मैले भन्नु नेपालमा त 7वटा संविधान फेरिए, 5वटा व्यवस्था परिवर्तन भए, सबैको उद्देश्य के भन्दाखेरि एउटा बाहुनलाई हटाएर अर्को बाहुन प्रधानमन्त्री बनाएर यो विसर्जन भयो। ल हेर्नुहोस्, अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीलाई यत्रो महत्त्व नदिएको सुशीला कार्की 72 वर्ष काटेर अब पशुपतिमा भजन कीर्तन गाउने मान्छे प्रधानमन्त्री हुँदाखेरि उसलाई जुन प्रकारको महत्त्व भारतले दियो त्यसबाट पनि थोरै सूचक त्यहाँबाट पनि तपाईँ लिन सक्नुहुन्छ। र मलाई प्रष्टसँगले चाहिँ म यो ठोकेर भन्न चाहन्छु, नेपालको इम्पोर्टेन्ट तथ्याङ्क भएको सिंहदरबार, सर्वोच्च अदालत, प्रतिनिधि सभा, राष्ट्रपति भवन जेएनजीको कार्यकर्तालाई जलायो भन्ने कुरामा चाहिँ म विश्वास गर्नु। स्याल कराउनु कुखुरा हराउनु भन्ने जस्तै गरेर जुन मोदीको चरित्र अहिले देखाएको छ त्यो चरित्रले अवश्य पनि हाम्रो देशमा भारतको चाहिँ छाया पर्यो कि यो आन्दोलनमा सिंहदरबार जलाउने परिकल्पना यो देशमा कुनै नेताले गरेको थियो भने त्यो काठमाडौँको मेयर बालेन शाहले गरेको थियो। नेपालमा यो जेनजी भन्दा पनि भयानक भयानक आन्दोलन भएको थियो।
ह
गुठी विधेयकमा काठमाडौँको नेवारले निकाल्यो, काठमाडौँको आदिवासी नेवारले निकालेको आन्दोलन त्यो जेनजी आन्दोलन माथ्याउने आन्दोलन थियो। सिंहदरबार आक्रमण भयो। अब बालनजीको भूमिका सिंहदरबार जलाउने अभिव्यक्ति दिने उहाँ हो, त्यसलाई नै एउटा वकिलले विश्लेषण गर्दै थियो। क्रिमिनल उसमा लमा कसैले अपराधको परिकल्पना गर्नु, एउटा घरपट्टिले त जब आर्किटेक्टले चाहिँ पुरा घरको डिजाइन दिन्छ न बनाउँछन् भने सिंहदरबार जलाउनेको आर्किटेक्ट डिजाइनर को भन्दाखेरि बालेन शाह, किन उसले त सामाजिक सञ्जालमा त राम्रोसँगले उसले बोलेको। सुशीला कार्कीले हिजो सबभन्दा डरलाग्दो कुरा हिजो संविधान सभाको उसमा बैठकमा बोला। द्वितीय, अब सुशीला कार्कीले केपी ओलीले नभनौँ, किन केपी ओली मात्र नभएर त्यो चुच्चे नक्साको पक्षमा त हिजो चाहिँ भारतीय चाहिँ पराष्ट्र नेता भनेको चाहिँ के अरे उपेन्द्र यादव र राजेन्द्र महोदय त केपी ओलीको भन्दा पनि दमदार भाषण त सदनमा बोल्यो नि त। जेएनजीका चाहिँ युवाहरूलाई वार्तामा बोलाउनुको सट्टा समूह समूह छ, त्यहाँ भाषण गरेर त्यहाँ भनिरहेको थियो त्यो के अरे चाहिँ बाहिरको पुलिसले, ल तपाईँहरू जेएनजीका कति कति समूहको छ, प्रत्येक समूहबाट एक एकजना मान्छेको नाम दिनुहोस् र भोलि चाहिँ प्रधान सेनापतिसँग चाहिँ वार्ता गर्नुपर्छ भन्दै थियो।
आउनुहोस्।
त्योभन्दा अगाडि राति नै दुर्गे प्रसाई गएर वार्ता सार्ता गरेर सबै कुरो टुङ्गो लगाइसकेको कुरो बुझ्यो। जेएनजीको चाहिँ दिमागमा कहिले पनि सदन विघटन गर्ने यो गर्ने भन्ने छँदै थिएन।
यो
उनीहरू त एउटा भनौँ न यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने, भ्रष्टाचारलाई देश समाप्त
जस्ट नर्मल एउटा दबाबमूलक एउटा आन्दोलन मात्रै थियो उहाँहरूको।
हो। कल्पना हेर्नुहोस् न, तुलसी गिरी 5-5 पटक, शेरबहादुर देउवा 6 पटक। मैले हिजो गनेको यो दलका नेताहरूले अध्यक्ष खाएको 17 वर्षको उमेरदेखि खाएको, अहिले लास्टमा चाहिँ झन्डा ओढाउन्जेलसम्म गिरिजाको चाहिँ बिदाई भयो। किन आना भन्ने प्रश्न उठ्छ। किन भन्दाखेरि उहाँलाई त फेरि आफू प्रधानमन्त्री आयो भने त भोलि त्यो सिंहदरबार जलाएको ट्याग पनि त फेरि स्वीकार्नु पऱ्यो नि त। यस्तो खालको आन्दोलन त नेपालमा त 7 पटक भएछ, 7 पटक। संविधान फेर्दा पनि भएको थिएन, ल हेर्नुहोस्, मधेसको आन्दोलन पनि यो कुरा भएको थिएन। फेरि त्यही दल आउँछन्, त्यही दलले फेरि प्रतिस्पर्धा गर्छ, त्योसँग सम्पत्ति छ, त्यसको सङ्गठन छ। जेएनजीले त्यो दलहरूलाई नआउने हो भने नेपालको निर्वाचन प्रणाली पूरा परिवर्तन गरेपछि मात्र चुनाव गर्नुपर्छ। लोकपाल विधेयक पारित गरेर जनताद्वारा निर्वाचित लोकपाल आयोगले सम्पूर्ण नेताको छानबिन गरेर 5 लाख भन्दा बढी भ्रष्टाचार गर्नेलाई आजीवन कारावास, सर्वस्व हरण गर्ने यस्ता खालका कानुन ल्याउनुपर्छ। कुलमान घिसिङ जस्तो, सन्दुक रुई जस्तो, डाक्टर गोविन्द केसी जस्तो, अनि छोयाङ डोल्मा जस्तो, महावीर पुन एउटा चाहिँ बहुदलीय पार्टीको चाहिँ ट्रेड युनियनले बेचेर खाइसकेको चाहिँ भत्किसकेको चाहिँ कारखानालाई रिभाइभ गरेर चाहिँ देशको चाहिँ कृषिलाई चाहिँ औजार बनाउने खालको काम, यस्तो खालको देशप्रतिको माया भएको, विदेश नविदेशीको देश जलेको उसलाई चिन्ता छैनन्। म देश बनाउँछु, म सिंहदरबार बनाउँछु भन्ने कोही छैनन्। म मेरो पार्टी बनाउँछु, मेरो पार्टी भवन बनाउँछु, यही पार्टी भवनभित्र फेरि म कराउँछु, फेरि त्यही पुरानो चाहिँ सत्ता चाहिँ फर्काउँछु भन्छ, अनि फेरि आन्दोलन गर्ने। मापदण्डमा नपर्ने एउटा वृद्ध भत्ता पाइसकेका मान्छेहरूलाई यो देशको शासन सत्तामा ल्यायो। यो चाहिँ फेरि दलकै कार्यकर्ताहरू हुन्।
भित्रभित्रै उनीहरूले चलखेल गरे।
उसलाई ढुक्क छ, सुशीला कार्की आएपछि हामीले जुन प्रकारको सजायको चाहिँ हामी भागीदार छौँ त्यो सजाय हामीले भोग्नु पर्दैन भन्ने कुरो उसलाई एक प्रकारको अनुमान छ। त्यो विद्रोहको यो नायिकाको रूपमा लाखन थापाले त गरेकै छँदै थियो, सुखदेव गुरुङले गरेको थियो, गङ्गालालले गरेको थियो, अहिले 21औं शताब्दीमा आएर सुमनाले गरेको छ। सुमना श्रेष्ठले चाहिँ एउटा विद्रोह जुन गरे नि, यो सबैले त्योबाट पाठ सिक्ने हो। निर्वाचित प्रतिनिधि सभा अहिलेको जस्तो 60-70 वर्षको दाँत फुसेको बुढाहरू, एउटा सिँढी चढ्दाखेरि दुईजना समात्नु पर्ने, हिँड्दा हिँड्दै चप्पल फुस्किने, बस्दा बस्दै चाहिँ मुखबाट रियाल ट्याक ट्याक चलाउने होइनन् कि, बुझ्नु भएन? यहाँ टक्क हेर्दा पारी चाहिँ झन्डै 100 मिटर पर चाहिँ उडेको चरा देख्ने चाहिँ युवाहरू आउनेछन्, जसले यो देशको मुहार फेर्नेछन्।
Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। दर्शकबिन, अहिले देशले कतातिर मोड लेला, अबको राजनीति अवस्था कस्तो होला भनेर सबैको चासोको विषय बनिरहेको छ। त्यसमा पनि जेन्जी आन्दोलनले 2 दिनमै ल्याएको यो चमत्कारी परिवर्तन, साथमा भएको विनाश, त्यो भित्र भएको चलखेलले धेरैजनाको मन मस्तिष्कमा अब झन् देश तलतिर जान्छ कि अथवा अझै उकास्नलाई धेरै गाह्रो हुन्छ कि भन्ने चासो पनि बनिरहेको छ। पछिल्लो समय छानिएका चुनिएका मन्त्रीमण्डलमा पनि धेरैको शङ्का उपशङ्का र उहाँहरूको व्यवहारलाई लिएर धेरै टिका टिप्पणी आलोचना भइरहेको छ। धेरैले यो देशबाट होइन विदेशबाटै चलखेल भइरहेको छ र जेन्जीले जतिले आन्दोलन गरेर आफ्नो ज्यान गुमाए, जतिको अब ज्यान आदि घाइते अवस्थामा उहाँहरू बाँच्नु परिरहेको छ, त्यो चाहिँ व्यर्थ भयो। त्यसमा पनि राजनीतिक चलखेल भयो र तिनै पुराना सत्ताहरू आइरहेका छन्, तिनै पुराना पार्टीहरू नाम परिवर्तन गरेर आइरहेको छन्। इभन अब हुने जब चुनाव छ, 6 महिना पछाडिको चुनाव, त्यसमा पनि तिनै पुराना पार्टीहरू आउने हुन्। त्यो जेन्जीले गरेको आन्दोलन, उनीहरूले बगाएको रगतको खोला र उनीहरूले दिएको योगदानको कुनै पनि कदर भएन। फेरि पनि हामी पुरानै सत्तामा पुग्यौँ भन्ने पनि धेरैको चिन्ताको विषयवस्तु बनिरहेको छ। सबैले आफ्नो किसिमको धारणा टिका टिप्पणी राखिराख्नु भएको छ र सबैको चासोको विषय पनि बनेको छ, किनभने यो देशसँग रिलेटेड छ। अब हामीसँगको भएको पुरातात्विक जति पनि भवनहरू थियो त्यो त डढेर नष्ट नै भइसक्यो। यहाँ सबैको आफ्नो स्वार्थ थियो होला, कसैको आफ्नो भ्रष्टाचारको फाइल डढाउनु पर्ने थियो होला, सर्वोच्च अदालतै जलाए, कसलाई देशद्रोहीहरू थियो होला जसले हाम्रो देशको शान गौरव हुने भवनहरू नै जलाएर नष्ट पारे। भनेपछि यहाँ स्वार्थ कसले लुटिरहेको छ, यसको पछाडिको गेमर को हो, साँच्चीकै खेल चाहिँ कसले खेलिरहेको छ? अगाडि जेन्जीलाई मोहरा बनाएर भित्रभित्रै आफ्नो चाहिँ हुन्छ नि रजाइ चलाउने व्यक्ति चाहिँ को हो, यो हामीले चिन्न आवश्यक छ र सबैले बुझ्न पनि आवश्यक छ। यसै समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि मैले आज मेरो स्टुडियोमा निम्ताएको छु। एकदम प्रखर वक्ता हुनुहुन्छ उहाँ, सत्यलाई सत्य र गलतलाई गलत भन्दै आउनुभएको, चाहे उहाँलाई आफ्नो लाइफको जस्तोसुकै थ्रेड आए पनि उहाँ ब्याक नहट्ने र देशप्रेमी भनेर पनि म भन्न रुचाउँछु उहाँलाई चाहिँ। अहिले मसँग हुनुहुन्छ नेपाल आदिवासी जनजाति महासङ्घको उहाँ पूर्व महासचिव पनि हुनुहुन्छ। साथै उहाँले राजनीतिक विश्लेषकको रूपमा पनि आफ्नो धारणाहरू व्यक्त गरिराख्नु भएको हुन्छ। समसामयिक विषयवस्तुमा खरो रूपमा आवाज उठाउने आदरणीय मेरो दाई अङ्काजी शेर्पा दाईलाई मैले आज स्टुडियोमा निम्ताएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
धन्यवाद, धन्यवाद।
दाइ, अलिकति मैले ब्याकग्राउन्ड बताइहालेँ, अवस्था एकदमै डेन्जर छ हैन।
ब्याकग्राउन्ड
अब सबैको चासो चिन्ताको विषय छ र हुन आवश्यक पनि छ। अब पनि नेपालीले चिन्ता नगरे कसले गर्छ भन्ने खालको अवस्था भइसकेको छ। एउटा राम्रो टर्निङ पोइन्ट थियो जुन जेनजी आन्दोलनले 24 घन्टाभित्रमा सफलता हासिल गरेको थियो। यो ऐतिहासिक रूपमा पनि यो एकदमै उल्लेखनीय मात्रामै अथवा यो चाहिँ फर्स्टमै आउँछ होला सायद हैन। सो तर यसलाई पनि भित्रबाट राजनीतिक चलखेल भयो, यो चाहिँ गेमहरू अर्कै छ। हाम्रो देशलाई फेरि पुरानै पार्टीहरूले चाहिँ कब्जा गरिसकेको छ अथवा इन्टरनेसनल चलखेल छ भन्ने कुरा छ। दाइ, तपाईँ देशलाई माया गर्ने मान्छे होइन, स्पष्ट वक्ता हुनुहुन्छ, कसरी लिनुहुन्छ यो जेनजी आन्दोलनलाई?
तपाईँले यसको पृष्ठभूमिमा जुन आफ्ना कुरा राख्नुभयो त्यो एकदम सत्य हो। यसमा डराइराख्नु पर्दैन। अन्तर्राष्ट्रिय भन्दाखेरि तब कहाँ कहाँ जोड्न होइन, हाम्रै छिमेकी राष्ट्र भारतको गिद्धे नजर नेपालमाथि छ भन्ने कुरा सबले बुझ्नु पर्यो। अब यो छ भन्ने कुरा कसरी प्रमाणित हुन्छ भने नरेन्द्र मोदीले अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीलाई यत्रो महत्त्व नदिएको सुशीला कार्की 72 वर्ष काटेर अब पशुपतिमा भजन कीर्तन गाउने मान्छे प्रधानमन्त्री हुँदाखेरि उसलाई जुन प्रकारको महत्त्व भारतले दियो त्यसबाट पनि थोरै सूचक त्यहाँबाट पनि तपाईँ लिन सक्नुहुन्छ। त्यसबाहेक भारतमा निर्वासित एकजना बौद्ध धर्मगुरु जसले अहिलेसम्म यस्तो टिक्का टिप्पणी गरेको छैनन् अथवा नेपालको सन्दर्भमा अहिलेसम्म उसले कुनै प्रकारको पक्ष विपक्षको कुरा गरेका छन्, आज ऊ खुल्लाम खुल्ला बधाई दिन पुगे। यसले ठुलो चाहिँ नि एउटा चाहिँ राजनीतिक तरङ्ग पैदा गरेको छ। यस्तो खालको अभिव्यक्तिले अब फेरि नेपालमा रहेका बौद्ध मार्गीहरू त्योमाथि पनि टिबेटन शरणार्थीहरूमा भविष्यमा कस्तो खालको प्रभाव पर्छ भन्ने चिन्ता पनि मान्छेले लिएको छ। र जेनजी आन्दोलनपछि होइन, जेनजी भनेको एउटा निश्चित उमेर समूहको आन्दोलन हो।
28 वर्षभन्दा मुनि।
यो 1990 सालमा विभिन्न चाहिँ मुलुकमा चाहिँ सुरु भएको आन्दोलन हो। नेपालमा त जनवरी 25-30 वर्षपछि आइपुगेको आन्दोलन हो। र यो आन्दोलन एउटा उमेर समूहको हो र उमेर समूहले आन्दोलन गरिसकेपछि उनीहरूको माग भ्रष्टाचार निर्मूल हुनु पर्यो अथवा निर्मूल गर्ने कानुन बन्नु पर्यो अथवा भ्रष्टाचारले दण्डित गर्नु पर्यो, असमानता हट्न पर्यो, होइन, राष्ट्रको समृद्धि हुनु पर्यो भन्ने उनीहरूको माग हुन्। तर त्यो माग तपाईँले भन्नुभयो जस्तै गरेर माइतीघर मण्डलामा उनीहरू जम्मा भएर त्यहाँ आन्दोलन गर्दा त्यो माग शान्तिपूर्ण थियो। र जब माइतीघर मण्डलाबाट नयाँ बानेश्वर भएर चाहिँ आकाशी पुलको मुनिसम्म जाँदा पनि अलमोस्ट त्यो आन्दोलन जेनजीको नियन्त्रणमा रहे जस्तो मलाई लाग्दछ। जब माइतीघर मण्डलाबाट अलि अगाडि सर्न थाल्यो, रवि लामिछानेका जन्ने कार्यकर्ताहरू मध्यवर्ती निर्वाचन घोषणा गर, घोषणा गर नारा लाउन थाल्यो। राजावादीहरू प्रत्येक गएर राजा आऊ देश बचाऊ भन्ने नारा लाउन थाल्यो। अब प्रचण्डका जने कार्यकर्ताहरू एमाले र काङ्ग्रेसको सत्ता गठबन्धन विघटन गर होइन भन्ने जस्ता नारा, अथवा जब एउटा राजनीतिक तरलता हुन्छ त्यो बेलामा प्रतिगमनकारी शक्तिहरूले आफ्नो किसिमको भूमिका निर्वाह गर्छ होइन, चोर्नेले चोर्न खोज्ने होइन, राजनीतिक चाहिँ डिरेल गर्नु खोज्ने, राजनीतिक डिरेल गर्नु खोज्ने। र मलाई प्रष्टसँगले चाहिँ म यो ठोकेर म भन्न चाहन्छु, नेपालको इम्पोर्टेन्ट तथ्याङ्क भएको सिंहदरबार, सर्वोच्च अदालत, प्रतिनिधि सभा, राष्ट्रपति भवन जेनजीको कार्यकर्तालाई जलायो भन्ने कुरामा चाहिँ म विश्वास गर्न सक्दिनँ।
यो कसले जलायो त दाइ यो?
मैले अघि नै भने त सबैलाई के न के चिज छ, सिंहदरबार त अझै नेपालीले जलाएको होइन भन्छु होला। केहीजना साथीहरूले चाहिँ गेट तोड्यो, गेट तोड्यो होला, फोड्यो होला, माथि चढ्यो होला, झन्डा झिक्यो होला, तर भित्र त देखियो नि त सीसीटिभी क्यामेरामा कस्ता मुहारका मान्छेहरू त्यहाँ सिंहदरबार जलाए, पुलिसका हतियार लुट्ने मान्छेहरू को को थिए होइन।
आक्रोशमा आयो होला।
र यसमा चाहिँ मैले तपाईँले विदेशी भनेर धेरै त्यसलाई ब्रडर नगर्नु, यसलाई न्यारो डाउन गऱ्यो भने छिमेकी राष्ट्र भारत,
सिधै।
जसलाई चाहिँ नेपालले आफ्नो सार्वभौम सत्ता आफ्नो नियन्त्रणमा राख्ने जुन प्रयत्न गरेको, केपी ओलीले भन्छन् के अरे चुच्चे नक्साको कुरा गर्छन्, म केही हदसम्म त्यो कुरामा पनि सहमत छु। यो भारतले जब हिजो ज्ञानेन्द्र पनि चीन गए र आए, सत्ताच्युत भए, केपी ओली पनि चीन गएपछि उसको सत्ताच्युत भयो। भारतले हाम्रो देश नेपाललाई जहिले पनि भाइ, हमारा छोटा भाइ भन्ने प्रचलन छ। त्यही कारण के अरे स्याल कराउनु कुखुरा हराउनु भन्ने जस्तै गरेर जुन मोदीको चरित्र अहिले देखिया छ, त्यो चरित्रले अवश्य पनि हाम्रो देशमा भारतको चाहिँ छाया पर्यो कि यो आन्दोलनमा जेनजीले यो आन्दोलन त्यो छाया पर्यो त म भन्दै भन्दिनँ। जेनजीको आन्दोलनको फाइदा उठाएर
भनेपछि जेनजी मोहरा भयो यहाँ सिधै भन्नुपर्दा।
होइन, जेनजी आन्दोलनमा भारतको कुनै हात छैन, म त्यसमा विश्वास गर्दा म सक्दिनँ। होला भारतले रिमोट कन्ट्रोलले चलायो त जेनजीका युवा साथीहरूलाई भ्रष्टाचार त एकदम देशको चाहिँ जल्दो बल्दो समस्या हो होइन।
तीमाथि सामाजिक सञ्जालमा लगाइएको रोक प्रतिबन्ध।
असमानता हो, असमानता चाहिँ देशको समस्या हो। त्यो माथि सामाजिक सञ्जाल चाहिँ उ गर्दाखेरि युवा साथीहरू जो चाहिँ 24 घन्टामा झन्डै झन्डै 12 घन्टा सामाजिक सञ्जालबाट आफ्ना कुराहरू आदान प्रदान गरेको त्यो ब्लक हुँदाखेरि त्यो आक्रोश भएर त्यो आन्दोलन चर्क्यो होइन। अब त्यो चर्किने बित्तिकै जुन प्रकारको स्थिति राष्ट्रको सम्पत्तिको यत्रो आज हेर्नुहोस् त, बिमा मात्र खरबौँको चाहिँ बिमा दाबी गरेको छ। अब निर्माण गर्ने पाटो त हामीले कल्पनै गर्न सक्दैनौँ।
भनेपछि हाम्रो देश अझै झन् धेरै वर्ष पछाडि ब्याक भइसकिसक्यो।
दुःख।
अब नि जस्तो इन्डियाले जस्तो तपाईँको घरभित्र म पस्नको लागि तपाईँकै घरको कोही मान्छे मसँग टचमा हुनुपर्छ ताकि मलाई तपाईँलाई एट्याक गर्नलाई सजिलो होस्, सहज होस्। त्यस्तै एउटा पिलरको रूपमा अथवा त्यो बिचमा मिडिएटर रोल खेल्ने नेपालको चाहिँ को थियो होला दाइ, जसले गर्दा इन्डियालाई सजिलो भयो
अब अहिले बालेन शाहको नाम आएको छ होइन, आएछ।
सिधै?
अब त्यो म ढाँट्दिनँ, विश्लेषण त्यही भइरहेको छ। किनभने
बालेनले त्यो किन गर्छ त? किन आवश्यक छ बालेनलाई?
त्यो भगवान् जाने त्यसको ब्याकग्राउन्ड। अब अलिकति चाहिँ भनौँ न, पानी जब साङ्लिँदै जान्छ नि अनि सबै कुरो खुलिन्छ नि, त्यस्तै गरेर अहिले अलिकति धमिलो अवस्था छ
भनेपछि तपाईँले क्लियर भन्नुपर्दाखेरि बालेनको हात हो यो सबै पछाडि गर्नुमा?
होइन। सुन्नुहोस् न, यो सिंहदरबार जलाउँछु भनेर कहिले भन्यो त पहिले नेपालको इतिहासमा भन्नुहोस् न।
हो, उहाँले रिसाएको बेलामा बोलेको मात्रै पनि त हुनसक्छ।
हो, अहिले कानुनमा त कुरा गर्ने हो भने अपराध भन्नेले पनि अपराध गर्छ,
एकदमै त्यो त हो फेरि।
गर्ने भन्दा अराउनु ठुलो भन्छ नि।
हो,
सिंहदरबार जलाउने परिकल्पना यो देशमा कुनै नेताले गरेको थियो भने त्यो काठमाडौँको मेयर बालेन शाहले गरेको थियो।
उहाँले स्टेटमेन्ट राख्नु, स्ट्याटस राख्नु भएको थियो, डिलिट पनि गर्नुभयो केही समय पछाडि।
भने डिलिट त उहाँलाई पनि थ्रेट भयो नि त होइन।
भनेपछि बालेन शाहले टार्गेटमा राखिराखेको हो सिंहदरबार?
अहिले सुन्नुहोस् न, मैले भने नि, नेपालमा हिजो जङ्गबहादुर राणाको विरुद्धमा लाखान थापाले र सुखदेव गुरुङले गरेको विद्रोहदेखि अहिलेको 82 सालसम्मको आन्दोलनमा सिंहदरबारमाथि कसरी आक्रमण गरेको थियो?
छैन।
नेपालमा यो जेनजी भन्दा पनि भयानक भयानक आन्दोलन भएको थियो। गुठी विधेयकमा काठमाडौँको नेवारले निकाल्यो, काठमाडौँको आदिवासी नेवारले निकालेको आन्दोलन त्यो जेनजी आन्दोलन माथि आन्दोलन थियो। सिंहदरबार आक्रमण भयो। तपाईँको यो नेपालको 400 वर्षको राजनीतिक इतिहासमा पहिलोचोटि राज्यका महत्त्वपूर्ण अङ्गहरूमा
हाम्रो देशलाई चिनाउने भनौँ न,
चिनाउने अङ्गहरूमाथि आक्रमण हुनु भनेको यसमा कहीँ न कहीँ घुसपैठ छ, निहित स्वार्थ सिद्ध गर्नको लागि।
ध्वस्तै पारियो नि।
त्यो माथि सर्वोच्च अदालतको विवादित पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु, त्यसपछि मोदीको समर्थन हुनु, त्यसले त झन् होइन
अझै शङ्काको घेरा माथि पुर्यायो।
शङ्कालाई प्रमाणित गर्ने एक प्रकारको चाहिँ नि पृष्ठभूमिहरू चाहिँ तयारी भयो।
अब यो कुरामा नि हुन त मैले पनि भने अघि नै, तपाईँले पनि भन्नुभयो, ओभरअल बुझ्नेले पनि त्यही हो। स्वतःस्फूर्त रूपमा निस्केका जेनजीहरू थिए, त्यहाँ कोही पनि लिडर थिएन हामीले देख्दाखेरि सुरुमा। जब जेनजीहरूलाई घाइते भए, उनीहरू गोली लाग्यो, त्यो पछाडि आक्रोश अझै बढ्दै गयो। भोलिपल्टको अवस्था एकदमै हेरि नसक्नु भयो। यहाँ कसले के के रोल खेले भनेर यहाँ हामीले हेरिसक्ने अवस्था पनि छैन। त्यो सायद जेनजीहरूलाई पनि थाहा छैन होला आज यहाँ यहाँ तोडिँदैछ पोडिँदैछ भनेर। पर्सनल इगो राखेर पनि हानियो होइन, अब राष्ट्रिय इगो राखेर पनि हानियो। सबैतिरबाट आफूले जसले सक्छ जसको शक्ति उसको भक्ति पाराको एउटा दानवीय क्रूर व्यवहारहरू देखाइयो। इभन मान्छेलाई कुटी कुटी लछारी लछारी पशुलाई भन्दा पनि एकदमै निर्मम तरिकाले हत्याधरी पनि गरियो। यो दृश्यहरू पछि जेनजीहरू कोही घाइते भए, कोही घरबाट परिवारले बाहिर निस्किन दिएन हामीले पाएको इन्फर्मेसन अनुसार, र कति अब अलिकति डरले त्रासले पनि पछाडि नै बसे किनभने कर्फ्यूको आदेश थियो। तर त्यो बिचमा जेनजीको लिडर चाहिँ को हो त होइन? सरकारले एक किसिमको ल चाहिँ वार्ता गर्नु पर्यो, आओ आओ भनिराख्दाखेरि पनि त्यहाँ लिडिङ गर्न जाने मान्छे थिएन, राइट? यो अवस्था थियो। उनीहरू भर्चुअल कन्भर्सेसनहरू भइरहेको थियो लाइभमा, उनीहरूले आफ्नो किसिमको ग्रुप बनाएर, ग्रुप पनि धेरैवटा ग्रुप थियो, फेरि कुन चाहिँ रियल ग्रुप हो भन्ने पनि थाहा छैन। सो त्यसरी कुराहरू गरिरहेको थियो। अब यो बिचमा आउनुभयो एकजना सुदन गुरुङ, म लिडर हो होइन, अब चाहिँ हामीले गर्नुपर्छ भनेर। र काहीँ कतै तपाईँको मैले सोसल साइटहरूमा पनि देखेको थिएँ, तपाईँको भान्जा भन्ने पनि सुनेको थिएँ मैले होइन,
हाम्रो बौद्ध क्षेत्रको भन्छ।
भान्जा हो होइन, तपाईँकै भान्जाले बनाउनु भयो नि त सुशीला कार्कीलाई त प्रधानमन्त्री होइन?
त्यो नभन्नुहोस्, त्यो नभन्नुहोस्, होइन होइन होइन, सुन्नुहोस् न, सुदन गुरुङ लगायत, सुदन गुरुङ भनेको त्यो जेनजीको चाहिँ कार्यकर्ता मात्र होइन, ऊ समाजसेवा विभिन्न ठाउँबाट आर्थिक सहयोग सङ्कलन गरेर होइन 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 युवा, मैले भने जेनजीको अहिले जेनजीको ABCD यो लिडर भन्ने छैन, जस्तै एमालेको नेता, यो काङ्ग्रेसको नेता भन्ने जस्तै जेनजी भनेको उमेर समूह, जुन उमेर समूह सबले दाबी गर्ने हो, त्यो उमेर समूहले गरेको विद्रोहबाट आज 77 वर्ष चाहिँ उमेर काटेको सुशीला कार्की जन्मन्छ भने मैले त कल्पना पनि गरेको थिइनँ।
होइन, उहाँले नै बोकेर हिँडिराख्नु भएको थियो। उहाँ लिडर चाहिँ हो, जेनजीको लिडर हो उहाँ। यो कुरा तपाईँको भान्जालाई सजेस्ट गर्नु भएन सुदन गुरुङलाई?
कसलाई मैले त भन्दैछु नि त, सुशीला कार्की ल्याउनुमा जेनजीको भन्दा तपाईँ हेर्नुहोस् न, जेनजीको आन्दोलन अशान्ति भएपछि हस्तक्षेप कसले गर्यो भन्नुहोस् त? सेनाले गर्यो। सिगदेलले के नभने दुई रात त यो देशलाई चाहिँ आफ्नो नियन्त्रणमा त लियो नि त, जुन उत्पात मचाएको थियो त्यसलाई शान्तिपूर्ण वातावरणमा ल्याएपछि अब उहाँलाई दुविधा भयो, सेनाले नै पुरा राज्य कब्जा गर्ने कि अथवा यसलाई अब शान्तिपूर्ण अवतरण गराउने भन्दाखेरि उहाँले पाकिस्तानको जुन सेनापतिको पतन पनि हेर्नुभयो। विश्वमा कुनै पनि उसमा चाहिँ सेनाको राजनीतिक हस्तक्षेप जनताले स्वीकार्दैन। भोलि हिजो त्यो पूर्वजन्य नेताको जुन हालत हुन्छ मेरो पनि त्यही हालत हुन्छ भने उसले पनि बुझ्यो, सिग्देलले पनि, उसले तुरन्त राजनीतिक अवतरण राष्ट्रपतिको माध्यमबाट। तर एउटा गल्ती उसले के गर्यो भन्दाखेरि जेनजीको आन्दोलनले उसलाई चाहिँ वार्तामा मान्छे बोलाउनु, वार्ताको पहिलो मान्छे को हो भन्दाखेरि हिजो अर्काको घर जलाउने, पुलिसको माथि ठाडै गाडी कुदाएर हिँड्ने, यहाँबाट पलायन भएर भारत पस्ने मान्छे को भन्दाखेरि दुर्गा प्रसाई। दुर्गा प्रसाईसँग वार्ता गर्नु नै भारत परस्थ दबाब हो सेनालाई पनि।
ओहो,
यदि होइन भने दुर्गा प्रसाई त आन्दोलनमा थिए, जेनजी आन्दोलनमा थिएन नि त थियो।
थिएन थिएन,
बरु सुशीला कार्कीले एउटा प्रकारको नैतिक समर्थन दिएको थियो।
फिल्डमै आउनु भएको थियो।
तर आज सुशीला कार्कीले पहिले वार्तामा गए पनि एउटा कुरा गयो को भन्दाखेरि दुर्गा प्रसाई गयो होइन। ल अब जेनजीका आन्दोलन गर्ने साथीहरूको भ्रष्टाचार चाहिँ रहित देश निर्माण गर्ने, असमानतालाई विभेदहरू हटाउने कुराको सन्दर्भमा उहाँहरूभित्र अलिक सक्षम योग्य साथीहरू छैनन् भन्ने उहाँलाई लाग्दछ भने अब देशमा सक्षम भन्ने आफूलाई प्रमाणित गरेको मान्छे विश्वले चिनेको भनेको को भन्दाखेरि अँध्यारोलाई उज्यालो बनाउने कुलमान घिसिङ प्रमाणित हो।
कुलमान हो,
त्यो कसैको स्टन्ट, त्यो रवि लामिछाने स्टन्ट गरेर आएको मान्छे होइन के, त्यो भनेको आफ्नो क्षमता प्रदर्शन गरेर जनतालाई खुसी बनाएर सबैको मनमस्तिष्कमा बस्न खोज्न सक्ने कुलमान घिसिङ।
आफ्नो स्वास्थ्य त्यागेर भनौँ न।
त्यही त। अब त्यसपछि अर्को व्यक्तिको हो डाक्टर सन्दुक रुइत, विश्वलाई आश्चर्यचकित बनाएको छ। आज आफूले पुरस्कार पाएको धनराशि गरिब जनताको चाहिँ आँखा उपचारमा उसले आफ्नो लगानी गरेको छ। राज्यलाई आह्वान गरेको छ कि यो खालको लगानी बढाउनु पर्यो भनेर कराइराख्नु भएको छ। प्रधानमन्त्री खाऊ भन्दा पनि म बिरामी छोडेर मैले मन्त्री खान्न भन्ने मान्छे हो त्यो, निस्वार्थ। महावीर पुन भन्नुहोस्, डाक्टर गोविन्द केसी नै भन्नुहोस्, अनि छ्याङ डोल्मा जस्तो चाहिँ मान्छे जसले चाहिँ अनाथ बालबच्चाहरूको सेवा पुऱ्याएछन्। यिनीहरू भनेको राष्ट्रले। अब मलाई भन्नुहोस्, त्यो गृहमन्त्री अर्यालको, गृहमन्त्री अर्याल त बालनजीको कानुनी सल्लाहकार हो। अब बालनजीको भूमिका सिंहदरबार जलाउने अभिव्यक्ति दिने उहाँ हो। त्यसलाई नै एउटा वकिलले विश्लेषण गर्दै थियो, क्रिमिनल उसमा लमा कसैले अपराधको परिकल्पना गर्नु, एउटा घरपट्टिले त जब आर्किटेक्टले चाहिँ पुरा घरको डिजाइन दिन्छ न बनाउँछन् भने सिंहदरबार जलाउनेको आर्किटेक्ट डिजाइनर को भन्दाखेरि बालेन शाह, किन उसले त सामाजिक सञ्जालमा त राम्रोसँगले उसले बोलेको। अनि आज उसैको सल्लाहकारलाई हैन गृहमन्त्री बनाउनु ल रामेश्वर खनाल त के हदसम्म के भन्छ, ऊ पनि एउटा आर्थिक उसमा एउटा परिचित नाम हो हैन, अर्थमन्त्री बनायो त्यो सान्दर्भिक पनि होला। तर अब सुशीला कार्कीले हिजो सबभन्दा डरलाग्दो कुरा हिजो संविधान सभाको उसमा बैठकमा बोला। द्वितीय अब सुशीला कार्कीले केपी ओलीले नभनौँ, किन केपी ओली मात्र नभएर त्यो चुच्चे नक्साको पक्षमा त हिजो चाहिँ भारतीय चाहिँ पराष्ट्र नेता भनेको चाहिँ के अरे उपेन्द्र यादव र राजेन्द्र महोदय त केपी ओलीको भन्दा पनि दमदार भाषण त सदनमा बोल्यो नि त। अथवा समग्र नेपालीको अस्तित्व बोध गराउने त्यो चुच्चे नक्सा जुन प्रत्येक कार्यालयमा टाँगेको थियो त्यो चुच्चे नक्सा गायब भयो।
हटाइसक्यो
अब फुर्सद भएको छैन भन्ने कर्मचारी उत्तर दियो, अब फुर्सद छैन ल हिजो एक दुई दिनमा त सेरोमोनियल धेरै भयो होला, अब हप्ता 10 दिनमा त्यो नक्सा त्यहाँ आएन भने त प्रश्न त उठ्छ, भारतकै दबावमा यो चाहिँ हटाएको हो कि भन्ने प्रश्न त उठ्यो नि त होइन।
मजाले, होइन उठिसक्यो प्रश्न।
त्यही कारणले आज सिग्देलले, सेनापति सिग्देलले हिजो त्यत्रो अपराध गरेर त्यत्रो के अरे हिरासतमा रहेर धरोटीमा रिहा भएको, अहिले त अभियोग लागेको मान्छे त अभियोगी त हो नि त। त्यो मानिसहरूलाई जेनजीका जन युवाहरूलाई वार्तामा बोलाउनुको सट्टा समूह समूह छ त्यहाँ भाषण गरेर त्यहाँ भनिरहेको थियो त्यो के अरे चाहिँ बाहिरको पुलिसले, ल तपाईँहरू जेनजीका कति कति समूहको छ, प्रत्येक समूहबाट एक एकजना मान्छेको नाम दिनुहोस् र भोलि चाहिँ नै प्रधान सेनापतिसँग चाहिँ वार्ता गर्नुपर्छ भन्दै थियो।
आउनुहोस्।
त्योभन्दा अगाडि राति नै दुर्गे प्रसाई गएर वार्ता सार्ता गरेर सबै कुरो टुङ्गो लगाइसकेको कुरो बुझ्यो।
भनेपछि यसमा दुर्गा प्रसाईको
हर्का साम्पाङ उहाँबाट आयो, वार्तै भएन। कुलमान घिसिङसँग वार्तै भएन। कुलमान घिसिङ त सायद जनताको दबाब नपरिँदो हो त कुलमान घिसिङ त मन्त्री पनि चाहिँ बनाउँदैन थियो, त्यो अवस्थामा छ।
अह
त्यसकारण मलाई लाग्छ यो सम्पूर्ण घटना हैन जेनजीको चाहिँ आन्दोलनको फाइदा उठाएर यो घुसपैठ भएको शक्तिहरूले नै गराएका हुन्। किनभने मैले अघि नै भने लाखान थापा जन्दै जन्दै तपाईँको 1900 सालको चाहिँ शताब्दी 1900 विक्रम सम्वत 1900 उसमा चाहिँ भएको आन्दोलनदेखि लिएर अहिलेसम्मको आन्दोलनमा प्रहार नभएका चिजहरूमाथि प्रहार हुनु, आज हाम्रो नेपालको यो संरचना हो, नेपालको इतिहास बोकेको चिज हो भनेर चिनाउने चिज तपाईँलाई के छ? राष्ट्रपति भवन जलाइसक्यो, सिंहदरबार जलाइसक्यो, सर्वोच्च अदालत जलाइसक्यो, संसद भवन जलाइसक्यो।
संसद भवन ध्वस्तै भयो। अब यसमा नि कतिको मैले टिप्पणी चाहिँ के पनि देखेको थिएँ भने सिंहदरबारमा सबैको चित्त दुखाइ थियो त्यो जलेको देख्दा, हामी पनि रोएको थियौँ।
हो
लिटरली एउटा देशको माया कनेक्टेड हुँदो रहेछ नेपाली भइसकेपछि होइन, त्यो दृश्यले सबैलाई छुयो सायद मलाई जस्तै।
हो हो,
तर कतिको के धारणा थियो भने सिंहदरबार जलाएर त्यति धेरै हामी दुखी हुनु पर्दैन, त्यो राणाकालमा राणाहरूले पनि त्यसरी नै अरूलाई दमन गर्नको लागि बनाइएको ठाउँ हो, त्यहाँभित्र गएको मान्छेले कहिले पनि देशको लागि सोचेन भनेपछि त्यो ठाउँै त्यस्तो ठाउँ हो, त्यसलाई जलाउँदा केही पनि फरक पर्दैन भन्ने धारणा पनि आयो दाइ। यसलाई कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
होइन मैले भने अब अहिले पनि त्यो भित्र घटना होला। राणा शासन पनि त्यति प्रजातान्त्रिक होइन, एकल जहाने राणा शासन 104 वर्ष त्यो भित्र चाहिँ राजनीतिक घटनाक्रम कति होला, हाम्रा चेलीहरू कति मारियो होला, हाम्रा चाहिँ पुर्खाहरूको चाहिँ छाला काटेर चाहिँ त्यहाँ चाहिँ ढुङ्गा भोग्न लाएर बनाएको भन्ने इतिहास हामीले पनि पढेको छु नि त होइन।
शोषण दमन।
तर पछि प्रजातन्त्र बहाली भएपछि हिजो वंशजको आधारमा त्योभित्र प्रवेश पाउने ठाउँमा आज एउटा सामान्य गरिब जनताको छोरा वडा अध्यक्षदेखि लिएर राष्ट्र अध्यक्षसम्म हुने प्रणालीबाट निर्वाचित मान्छेहरू त्यहाँ थिए नि त। फगत त्यो मान्छेहरूले चाहिँ जनताको अपेक्षा आकाङ्क्षा अनुसार देश र जनताको सेवा गर्न सकेन, जसले गर्दाखेरि आज युवाहरूले विद्रोह गरे, स्वाभाविक थियो होइन। त्यही कारण अब मलाई के लाग्छ भन्दाखेरि सुशीला कार्कीजीले आफ्नो भाषाहरू अलिकति परिवर्तन गर्दै गएको छ। उसले के भन्यो भन्दाखेरि 6 महिनामा गर्न नसके चाहिँ 10-15 दिन बस्ला, अर्को 2-3 महिना बस्ला, के हुन्छ त भनेर चाहिँ त्यो भाषा बोल्न थाल्यो।
ठाडो भाषा।
जेनजीले उहाँलाई राष्ट्रपतिले 6 महिनाभित्र निर्वाचन गर्ने गरेर उहाँलाई नियुक्ति दिएको, वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल।
तर कोही जेनजीहरू त यसमा सहमत थिएनन् नि दाइ, यो मतलब हामीले उहाँलाई छानेकै होइन, होइन?
किन र हो त्यो? ल सुन्नु, मैले अघि नै भने यो कुनै पनि हालतमा जेनजीको रोजाइभित्र यदि कसैलाई पर्यो भने पनि त्यो मापदण्ड अनुसार मिलेन, जेनजीले पनि गलत निर्णय गर्यो भन्ने पक्षमा छु। अब जेनजीकै साथीहरूले हामीले छानेको होइन भन्यो भने त त्यसपछि प्रश्न उठ्छ कसले छान्यो? ल जे होस्, देशलाई एउटा अनिश्चितताको चाहिँ भुमरीबाट निकासा निकाल्नलाई राष्ट्रपतिले
एकजना लिडर त सिलेक्ट गर्नै थियो।
होइन यो संविधान नै खारेज गर्नुपर्छ। संविधान खारेज गर्नुभन्दा पहिले मलाई मार्नु, मलाई शहीद बनाउनु, अनि मात्र संविधान खारेज गर्छु, होइन भने म संविधान खारेज गर्दिनँ भनेर स्ट्यान्ड लियो भनेर चाहिँ सर्वत्र उहाँको प्रशंसा गरिरहेछ र सदन भङ्ग गर्यो। सदन भङ्ग गर्नुको अगाडिको निकासा त फेरि हिजो त्यत्रो चाहिँ दिनमा चाहिँ 250 जना मान्छे मार्ने माओवादी 10 वर्ष जनयुद्धको प्रवेश बिन्दु पनि सदनैबाट भएको हो नि त। जननिर्वाचित सदनलाई बिउताएर सदनबाट नै माओवादीलाई सदनमा प्रवेश गराएर त्यसपछि सहमतिको आधारमा चाहिँ उनीहरूको मूलधारको राजनीतिमा आएको हो नि त। आज जेनजीका साथीहरूलाई पनि सदनभित्र आदि जति चाहिँ पुरानो दलको जति माननीय छ त्यस्तै गरेर उनीहरूको पनि तर्फबाट नि माननीय बनाएर त्यो सदनभित्र चाहिँ नीतिगत बहस गरेर अब कार्यकारी राष्ट्रपतिमा जाने कि समानुपातिक समावेशी निर्वाचन प्रणालीमा जाने कि, किनभने अब निर्वाचन गरेर फेरि यही चाहिँ नेताहरू चाहिँ चुनिन आउने चाहिँ यो संविधान त यथावत छ। यो संविधान संशोधन नगरिकन निर्वाचनमा जानुहुन्न भन्ने त समग्र के अरे हामी चाहिँ उत्पीडनमा परेका आदिवासी मधेसी जनजातिको माग छ।
यो पोइन्टहरू जस्तो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुभन्दा अगाडि जेनजीको ग्रुपबाट त्यहाँ पुगेर पनि सुनवाई नभएको हो अथवा यो क्वेसनहरू नै नआएको हो खास?
यो प्रश्नै आएन भनेको, किनभने जेनजीको चाहिँ दिमागमा कहिले पनि सदन विघटन गर्ने यो गर्ने भन्ने छँदै थिएन।
यो
उनीहरू त एउटा भनौँ न यो भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने, भ्रष्टाचारलाई देश समाप्त हो।
जस्ट नर्मल एउटा दबाबमूलक एउटा आन्दोलन मात्रै थियो उहाँहरूको।
ल अब ठिकै छ, त्यो आन्दोलनले साँच्चै भन्यो भने यो पुराना नेताहरूको चर्तिकला होइन होइन।
घुँडा त टेकाएकै हो नि त।
ल तपाईँ कल्पना हेर्नुहोस् न, तुलसी गिरी 5-5 पटक, शेरबहादुर देउवा 6 पटक। मैले हिजो गनेको यो दलका नेताहरूले अध्यक्ष खाएको 17 वर्षको उमेरदेखि खाएको, अहिले लास्टमा चाहिँ झन्डा ओढाउन्जेलसम्म गिरिजाको चाहिँ बिदाई भयो होइन। पार्टी अध्यक्ष पनि उसले खानुपर्ने, यो देश चलाउनु पनि उसले खानुपर्ने, त्योभित्र भएको आदिवासी जनजाति मधेसीहरूले कहिले पनि मौका नपाउने। त्यही कारण त्यो आन्दोलनको मकसद थिएन। यद्यपि मैले भने देशलाई निकास दिने एउटा भनौँ न यो बहुदलीय व्यवस्थाभित्रका भ्रष्टाचारी नेताहरूप्रति जनता एउटा वितृष्णा पैदा भएको थियो। हिजो म तपाईँलाई भन्छु, मैले सत्य यस विश्लेषण, हिजो ज्ञानेन्द्रले पनि कु गर्दाखेरि भ्रष्टाचार यति श्रम सीमामा नागेको थियो, उसले कु गर्दाखेरि पनि जनताहरू बोलेका थिएन, समर्थन थियो जनतालाई। तर ज्ञानेन्द्रले पछि के गर्यो, फेरि त्यस्तै खालका चाहिँ भ्रष्टाचारीहरूलाई प्रधानमन्त्री, गाँजा व्यापारीलाई भ्रष्टाचार नियुक्ति गर्ने, गुन्डाहरूलाई मन्त्री बनाउने काम गरेपछि उसको सत्ता फाल्नमा मान्छे हो।
एकदमै।
अब अहिले सुशीला कार्कीको कथा त्यही नै हो। सुशीला कार्की जस्तो मान्छे म सुशीला कार्कीलाई मन्त्री बनाउँछु भनेर चाहिँ जेएनजीले एउटा एजेन्डा लिएर आज आन्दोलन गरेको हुन्थ्यो त यो आन्दोलन कुनै पनि हालतमा सफल। तर जेएनजीको आन्दोलनको जगमा टेकेर त्यो माथि विभिन्न प्रकारका महल बनाउन हाम्रा मित्र राष्ट्र पनि लागे, हाम्रो नेपालभित्र भएका चाहिँ के भन्छ दलहरू लागे। र अघि तपाईँले भन्नुभयो अब जेएनजीको आन्दोलनको स्वरूप कहाँ भन्छ भने फेरि त्यही पुराना दलहरूको प्रवेशको चाहिँ फेरि बिन्दु सुरु हुँदैछ।
भनेपछि यो व्यर्थ भयो, जसले ज्यान गुमाए उनीहरूको पनि केही अर्थ रहेन।
हो, मैले तपाईँलाई भन्नु, मलाई जातिवादी नभन्नु होला।
एकदमै।
लाखान थापाले जङ्गबहादुरको विरुद्धमा लडाइँ लडे होइन, मन्त्री। त्यसपछि को भयो उल्टो 104 वर्ष 400 वर्ष जङ्गबहादुर र त्यो सुखदेव गुरुङलाई मारेर 104 वर्ष राणा वंशले यो देश शासन गरे। राणा विरुद्धमा गङ्गालाल श्रेष्ठ, सुखराज जोशी लगायतका चाहिँ आदिवासीहरूले विद्रोह गरे। राणा समाप्त भयो, शाह वंश एकल जाने शासन आयो। मन्त्री को भए मातृका प्रसाद, टङ्क प्रसाद आचार्य, विश्वप्रसाद कोइराला। फेरि त्यो चाहिँ पञ्चायतको विरुद्धमा लडाइँ लडे होइन, फेरि चाहिँ प्रधानमन्त्री भयो को भन्दा तुलसी गिरी जस्ता मान्छेहरू। अथवा यो नेपालको शासन पद्धतिमा अथवा नेपालको इतिहासमा 5वटा एकदम भयानक व्यवस्था नै परिवर्तन गर्ने राजनीतिक आन्दोलन भयो।
त्यो राजनीतिक आन्दोलनको उद्देश्य व्यवस्था परिवर्तन गर्ने थियो। संविधान सातवटा लेखे, अरूको देशमा एकचोटि संविधान लेखेपछि त्यहाँका सम्पूर्ण विभेदहरूको अन्त, समतामूलक समाज निर्माण गर्ने बाटोमा समृद्धशाली देश निर्माण हुने, सुखी देश जनता बनाउने हुन्छन्। नेपालमा त सातवटा संविधान फेरिए, पाँचवटा व्यवस्था परिवर्तन भए, सबैको उद्देश्य के भन्दाखेरि एउटा बाहुनलाई हटाएर अर्को बाहुन प्रधानमन्त्री बनाएर यो विसर्जन भयो। ल हेर्नुहोस्, अहिलेसम्म बाहुन मात्रै प्रधानमन्त्री हुने प्रचलन थियो, जेनजी आन्दोलनले अर्को एउटा बाहुनीलाई प्रधानमन्त्री बनाउने एउटा अवसर दियो, त्यति हो।
अब एउटा कुरा नि म अलिकति डिक्लियर हुन खोजेको होइन, जस्तो अघि मैले पनि भने तपाईँले पनि भन्नुभयो, यो जेनजीले छानेको नै होइन सुशीला कार्कीलाई, होइन होइन, तर यहाँनिर एकजना पात्र एकाएक निस्किनु भयो जो सुदन गुरुङ, तपाईँले भान्जा भनेर सम्बोधन पनि गर्नुभयो, उहाँलाई विदेशीको ट्याग लगाइयो, पछि नेपाली नै हुनुहुँदो रहेछ, विदेशमा अर्कै सुदन गुरुङ रहेछ, what ever, त्यो सबै स्पष्टीकरण आइसकिसक्यो।
होइन होइन।
उहाँले पटक पटक प्रेसमिट पनि गर्नुभयो होइन, प्रेसमिट गर्दैखेरि पनि होइन उहाँले चाहिँ ल माग के रे भनेर उहाँलाई मागै थाहा छैन होइन, उहाँ आफै अल्मलिरहेको कन्फ्युजन अवस्थामा नै प्रेसमिटहरू गर्नुभयो। उहाँले नै लिड गरेको हामीले सोसल साइटमा देखिरहेको थियौँ। इभन सुशीला कार्कीसँग पनि उहाँकै हुन्छ नि सबै आउजाउहरू भइरहेको देखेको थियौँ। तर पछिल्लो समय उहाँ लखेटिनु पनि भएको न्युजहरू पनि आइरहेको छ। खास सुदन गुरुङ चाहिँ को हो, तपाईँले कसरी चिन्नु भएको छ उहाँलाई?
होइन, मैले सुनेको, मैले चिनेको सुदन गुरुङ एउटा समाजसेवी हो, एउटा अभियन्ता हो। ऊ आफूलाई कुनै ठाउँमा पुर्याउनु भन्दा पनि ऊ देशको मुहार फेर्न चाहने एउटा अभियन्ता हो।
फेरि उहाँले किन सिलेक्ट गर्नुभयो त सुशीला कार्कीलाई?
त्यही त मैले भन्दैछु त, सुशीला कार्की यदि सुदन गुरुङसँग आर्मी चिफ सिगदेलले कुरा गरेको भए कुनै पनि हालतमा चाहिँ सुशीला कार्की चाहिँ हुनुपर्छ भन्ने कुरा गर्दैन थियो। सुशीला कार्कीको छनौट कसले गर्यो? कसले गर्यो तपाईँ थाहा पाउनु त?
थाहा छैन मलाई।
बालेन शाह, जसले भित्रको सबै तारतम्य मिला। यो त तपाईँ पनि फेरि पत्रकार भएर त्यति साह्रो त अबुझ त भन्नु भएन।
होइन, बालेनलाई त प्रधानमन्त्रीकै पोस्ट दिँदा पनि उहाँ नआएको मान्छे त किन आउनु भएन त?
त्यो सबै सुन्नुहोस् न, सुन्नु, त्यही त हो, आफू किन आना भन्ने प्रश्न उठ्छ। किन भन्दाखेरि उहाँलाई त फेरि आफू प्रधानमन्त्री आयो भने त भोलि त्यो सिंहदरबार जलाएको ट्याग पनि त फेरि स्वीकार्नु पऱ्यो नि त।
त्यत्तिको डरले नआएको त बालेन?
होइन, अब मैले भने त हिजो प्रजातन्त्र ल्याउँदाखेरि हिजो 10 बजे जनयुद्ध सफल भएर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री प्रचण्डलाई आज यसरी लखेटिन्छ, गिरिजालाई यसरी के अरे शेरबहादुर देउवालाई यसरी लखेटिन्छ, केपी ओलीलाई यसरी लखेटिन्छ, कल्पना गरेको थियो? यो नेताहरू पनि त हिजो जेनजी जस्तै आन्दोलनबाट स्थापित भएको नेताहरू हो नि त।
एकदमै।
तर भन्या जस्तो आन्दोलनले भन्या जस्तो कुराहरू नगर्दा न जनता विद्रोहमा उत्रेको हुन्। अनि सुशीला कार्की चाहिँ कुन ड्याङ्ग मुला हुन्? ऊ त सर्वोच्च अदालतको पूर्व न्यायाधीश हो। विवादित निर्णय गरेर नै ऊ चाहिँ के अरे महाअभियोग लगाउने प्रस्ताव समेत आगोले ऊ चाहिँ रिजाइन गरेर बसेको मान्छे हो। त्यसको प्रतिशोध हो त यो त।
अब सुदन गुरुङले छानेको होइन अथवा जेनजीले छानेको होइन भने सुदन गुरुङले उहाँलाई चाहिँ प्रधानमन्त्रीको एकैछिन म क्लियर मात्रै हुन्छु, सोसल साइडमा देखेको कुरा है, उहाँले चाहिँ जब आफ्नो पद धारण गरिसकिसकेपछि होइन उहाँले सिधै खुट्टामा ढोग्नु भएको छ, त्यति धेरै रेस्पेक्ट उहाँले दिइराख्नु भएको छ, अनि उहाँले छानेको होइन भनेर कसरी भन्ने फेरि?
ए बा, मैले बुझिसकेँ, बुझेँ। सुन्नुहोस् न, सुदन गुरुङ आफू प्रधानमन्त्री, सुन्नु न, म सुन्नु न, सुदन गुरुङ आफू प्रधानमन्त्री हुने रेसमा ऊ छैन, इभन ऊ मन्त्री हुने रेसमा पनि छैन।
कि उहाँलाई पनि कसैले खटाइएको पात्र हो सुदन गुरुङ पनि?
पत्रकार सम्मेलन गरे म बोल्दिनँ, कमसेकम यो शहीदको परिवार, घाइतेको परिवार आफ्नो मनको कुराहरू बोलुन् भनेर चाहिँ पत्रकार सम्मेलन गरे, त्यो डिस्टर्ब भयो होइन। अब त्यहाँ सुशीला कार्कीलाई ल्याएर देशको एउटा उथल पुथल स्थिति जुन राष्ट्र सम्पत्ति जुन जेनजीको नाममा जलाएका छन् त्यो फेरि थप नजलोस् भन्ने पनि उसले उद्देश्य होला।
हाना हानै भयो।
तर जहाँसम्म ढोग्ने कुरा छ, सुशीला कार्कीले सिधै तपाईँको उसको खुट्टा ढोक्नलाई इसारा गरेको भिडियो अहिले भाइरल भएको छ। त्यो भिडियोमा सङ्केत छ, ऊ पहिला हक गर्न जान्छन्, बधाई दिन गराउँदैन उसले, यसो गरेर एउटा हातले यसो गर्छन् अनि लम्पसार पर खुट्टा रोकेपछि अनि अङ्कमाल गर्छन्। यो त सामन्ती चरित्र हो होइन।
एकदमै।
आज त्यही पितृसत्तात्मक राज्य सत्तालाई उसलाई दिन प्रतिदिन खुट्टा ढोकाएर चाहिँ धोएको खुट्टाको पानी चाहिँ खुवाउने एउटा चाहिँ बाहुनीले त्यो चरित्रताको निरन्तरता कल्पना गर्नु पनि त्यो दुर्भाग्य हो होइन। त्यही कारण म यो सुशीला कार्की हाम्रो के भन्छ जेनजी आन्दोलनको उम्मेदवार भन्ने कुरामा त मलाई यति पनि विश्वास छैन। किन सबैले
भनेपछि सुदन कार्कीलाई पनि कसैले मेनिपुलेट गरिरह हो, उसलाई पनि कसैले तैँले लिड गर अथवा तपाईँले लिड गर्नुपर्छ यो जेन्जीको भनेर चाहिँ उहाँलाई मेनिपुलेट गरिरह हो कसैले सुदन गुरुङलाई?
हजुर सुदन गुरुङ होइन, मैले भने जेनजीले सबै जेनजीले भनिसक्यौँ। हिजो पनि एउटा भाइ उफ्रिँदै थियो, तपाईँको जेनजीको लिडर हो भने। हाम्रो जेनजीमा उमेर समूहले क्वालिफाइड भए ती सबै जेनजीको लिडर हुन्। एबिसी भन्ने लिडर छैनन् हाम्रोमा, होइन?
तर त्यहाँ अरू त आएनन् नि त।
किन आएनन्? तपाईँ अहिले पनि पत्रकार सम्मेलन गरेर एक ग्रुप पत्रकार सम्मेलन सुशीला कार्की मेरो मान्छे होइन भनेर सायद सुदनले पनि त्यही भन्थ्यो होला, तर बनाइ त हाल्यो। अब फेरि त्यसको विरुद्धमा विद्रोह गरेर जेनजीको आन्दोलनले उपलब्धि प्राप्त गर्न सक्दैन। कमसेकम यसैको मार्फत पनि भ्रष्टाचार निर्मूल हुन्छ भने किन यसलाई चाहिँ नमान्ने भन्ने एउटा चाहिँ एउटा राजनीतिक एउटा बुझाइ होला नि त।
अहिले फेरि सुदन गुरुङलाई लखेटिएको कुरा पनि छ 2 दिन अगाडि मात्रै। यो लखेट्ने चाहिँ को आयो त फेरि?
मैले भने जेनजीभित्र दुईवटा ध्रुवीकरण भयो। सुदन गुरुङले भनेको अथवा सुदन गुरुङको समर्थन होइन, साँच्चै जेनजीभित्र चाहिँ आदिवासी युवाहरूले त कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउने भन्ने त कुरा उठ्यो नि त, उठेन? कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनु पर्छ, उसलाई चाहिँ बनाउनु हुन्न भन्ने कुरा गर्दा त त्यही नै कुटाकुट मारामार पनि त भयो नि त।
एकदमै।
जेनजी आन्दोलन पनि ध्रुवीकृत भयो होला, घुसपेटले ध्रुवीकृत भएको म जान्दिनँ, किनभने त्यो सुदन गुरुङको पत्रकार सम्मेलनमा त एमालेको एउटा कार्यकर्ता चाहिँ त्यहाँ चाहिँ देखियो, धरै कुटे खाएर गयो हेर्नुहोस् होइन।
डरै कुटै खायो।
त्यही कारण मैले अघि नै भने जब राजनीतिक तरलता हुन्छ नि त्यसपछि जे चिज पनि त्यहाँ उम्रन सक्छ। तपाईँ कल्पना गर्नु, अहिले तपाईँ म बोलिराखेको छु किन मेरो चाहिँ बडी इम्युनिटी स्ट्रङ छ, म बोल्न सक्छु। जब म बिमारी भएर चाहिँ थलो परेपछि यही मेरो भित्र पनि त्यस्ता नकारात्मक चिजहरू उत्पन्न हुन्छन् होइन। त्यो एउटा प्राकृतिक नियम नै हो राजनीतिक तरलता। किनभने छिमेकी राष्ट्रहरूको गिद्धे नजर नेपालमा छ भन्ने कुरो त हाम्रो भूमि उनीहरूको चाहिँ हाम्रो सहमति बिना सन्धि गर्ने बित्तिकै त यो प्रश्न देखियो नि त। आज समग्र नेपाली त्यसको पक्षमा उभिएको छ कि आज कुनै पनि हालतमा हाम्रो भूमिमाथि छिमेकी राष्ट्रले चाहिँ गिद्ध नजर लाउन पाउँदैन, त्यसको हामीले उभिएर चाहिँ हामीले विरोध गर्नुपर्छ भन्ने कुरा त उठाएको छ नि त।
अब नि यो सबै भइराख्दा देशमा एक किसिमको रुवाबासी छ, वास्तविक जेन्जीहरू अहिले पनि तडपिरहेको अवस्था छ। उनीहरूको परिवार जो बितेर जानुभयो उहाँहरूको परिवार अहिले पनि रुवाबासी अवस्थामा छ। कति बेला चाड आयो, कति बेला दसैँ आयो, कसैले केहीको अहिले त्यो हुन्छ नि हर्ष उल्लास मनाउने वातावरण नहुँदा नहुँदै हिजो यत्रो ग्रान्ड समारोह हामीले सोसल साइटमा देख्यौँ होइन। त्यहाँनिर हान्ने पनि, मार्ने पनि, मराउने भन्नेहरू पनि, हान्न लगाए भन्नेहरू पनि एकनासले एकै ठाउँमा बसेर त्यो समारोह मनाइराखेको थिए।
आरएस एकदम त्यही त मैले भने परिचालित नेपालको 1000 किलोमिटर जोडेको भारतबाट राजनीतिक रूपले सांस्कृतिक रूपले हामी परिचालित छौँ।
यसले त के देखाउँछ, यसले के जनाउँछ यसले?
आज एउटा मान्यता के भाष्य निर्माण गरेछ भने नेपालको शासक फेरिने बित्तिकै त्यो शासक पहिले भारतको प्रधानमन्त्रीको खुट्टा ढोग्नु, सुशीला कार्कीको खुट्टा ढोकेपछि भारतको प्रधानमन्त्रीको खुट्टा ढोग्नु जानुपर्छ, जेठा दाईलाई आशीर्वाद लिन ग्रहण गर्न जानुपर्छ भन्ने एउटा मान्यता स्थापित गर्यो नि त। हिजो भारतले स्वीकृति नदिँदाखेरि ज्ञानेन्द्र उता चिन गए, ज्ञानेन्द्रको सत्ता समाप्त गर्यो। केपी ओली पनि चिन गए, त्यसपछि चाहिँ गर्छु भने अब यहाँ विदेश मन्त्री आए, केपी ओलीलाई स्वागत गर्न आए कि जेनजीको चाहिँ आन्दोलनको तयारी गर्न आए, म जान्दिनँ। तर यो आन्दोलनको यो देशको जुन एउटा चाहिँ एउटा भनौँ न राष्ट्र सम्पत्ति चाहिँ ध्वस्त बनाउनु, मैले भने नि यस्तो यस्तो खालको आन्दोलन त नेपालमा त 7 पटक भएछ, 7 पटक। संविधान फेर्दा पनि भएको थिएन, ल हेर्नुहोस्, मधेसको आन्दोलन पनि यो कुरा भएको थिएन। अनि कहिले नभएको आन्दोलन अहिले हुनुको पछाडि यो सिम्पली नेपालीहरूले गरेको काम हो भन्ने कुरामा त म विश्वास गर्दिनँ, यसमा घुसपेट छ।
अब नि जस्तो जुन एउटा तपाईँले हामीले भनेको जस्तै एउटा भ्रष्टाचारले सीमा नाग्यो, सरकारको बेतिथि अत्याचारले चाहिँ सीमा नाग्यो भनेर जेन्जीहरूले आफ्नो ज्यानको बाजी लगाएर आफ्नो ज्यानको हुन्छ नि रगतको खोला बगाएर होइन, आफूलाई शहीद बनाएर होइन, आफ्नो आमाको कोख रित्याएर होइन, जुन किसिमको परिवर्तन 24 घन्टामा नेपाललाई दिए नि, अब आउने चुनावले त्यसलाई सार्थकता देला, त्यसलाई न्याय गर्ला, कस्तो अवस्था हुन्छ दाइ?
हो हो, खोलो बगाएर एकदम एकदम हो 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 ल्यायो हो। फेरि त्यही दल आउँछन्, त्यही दलले फेरि प्रतिस्पर्धा गर्छ, त्योसँग सम्पत्ति छ, त्यसको सङ्गठन छ। जेनजीले त्यो दलहरूलाई नआउने हो भने नेपालको निर्वाचन प्रणाली पूर्ण परिवर्तन गरेपछि मात्र चुनाव गर्नुपर्छ। त्यो गर्नका लागि मैले भने नि, प्रतिनिधि सभा बिउताउनुहोस्, दलहरूको सङ्ख्या घटाउनुहोस्, त्यो बराबर जेनजीका युवाहरूलाई पनि माननीय बनाउनुहोस्, अनि त्यसपछि त्यो भित्र बहस पैरवी गरेर नेपालको संविधान कार्यकारिणी राष्ट्रपति लान पर्यो। भ्रष्टाचारको अब अर्काको देशमा त मृत्युदण्डको कुरा छन्, चाइनामा छन्, यी के अरे मुस्लिम कन्ट्रीमा छन्, त्यति नभनौँ, लोकपाल विधेयक पारित गरेर जनताद्वारा निर्वाचित लोकपाल आयोगले सम्पूर्ण नेताको छानबिन गरेर 5 लाखभन्दा बढी भ्रष्टाचार गर्नेलाई आजीवन कारावास, सर्वस्व हरण गर्ने यस्ता खालका कानुन ल्याउनुपर्छ। अब यो प्रत्यक्ष निर्वाचन प्रणाली तपाईँलाई थाहा छ, तपाईँ र म प्रतिस्पर्धा गरेँ भने तपाईँ 50,000, मैले 50,000 एक मत ल्यायो भने म एक मतले को जित्छु? म जित्छु। तपाईँले पाएको 50,000 जनताको भोट कहाँ गयो?
खोलामा।
ढुवाङमा गयो। त्यही कारण यसले व्यक्ति प्रतिस्पर्धा गरेर व्यक्तिले भ्रष्टाचारी बनाउँछन्। करोड करोड खर्च गरेर मान्य जित्ने, करोड खर्च नेता र चाहिँ के अरे पार्टीलाई बुझाएर मन्त्री हुने, अनि त्यो असुल उपर गर्नलाई अनि त्यसपछि ठेक्का पट्टादेखि लिएर हाइड्रोदेखि लिएर नेपालका सम्पूर्ण कर्मचारी करप्सनको मूल जग नै यी नेताहरू हुन्, अथवा निर्वाचन प्रणाली हुन्।
करप्सनदेखि लिएर।
योलाई हटाएर प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा माननीय छन् हुने, त्यो माननीय मन्त्री हुन नपाउने, कानुन बनाउने, देश चलाउने, सम्पूर्ण 3 करोड नेपाली जनता मध्येको मताधिकार प्रयोग गर्न सक्ने जनताले निर्वाचित व्यक्तिलाई राष्ट्रपति बनाउने, त्यसको माताहतमा यो देशलाई बुझेको अघि नै मैले भने नि, कुलमान घिसिङ जस्तो, सन्दुक रुइत जस्तो, डाक्टर गोविन्द केसी जस्तो, अनि छोयाङ डोल्मा जस्तो, महावीर पुन एउटा चाहिँ बहुदलीय पार्टीको चाहिँ ट्रेड युनियनले बेचेर खाइसकेको चाहिँ भत्किसकेको चाहिँ कारखानालाई रिभाइभ गरेर चाहिँ औ देशको चाहिँ कृषिलाई चाहिँ औजार बनाउने खालको काम, यस्तो खालको देशप्रतिको माया भएको, विदेश नविदेशीको, अहिले विदेश भएर बसेका मान्छेहरू ठुला ठुला गर्छन्, नेपालको चाहिँ के भन्छ सिटिजनसिप त्यागेर विदेशमा बसेर नेपालमा राजनीतिक अवसरको चाहिँ कल्पना गर्ने उनीहरू स्वागत गर्नुहुन्न। यो देशकै माटोमा माया भएको होइन, त्यस्तो मानिसहरूलाई ल्याउनुपर्छ।
ओके, यो सबै भनिराख्दा नि अहिले सबैको चिन्ताको विषय नै यही भइरहेको छ। जब केपी शर्मा ओलीले आफूले राजीनामा दिनुभयो त्यो बेला सबैजनाले अब चाहिँ पुरानो सत्ता ढल्यो है, घुँडा टेक्यो है, अब चाहिँ राज्यमा केही परिवर्तन आउँछ, अब चाहिँ हाम्रो नेपाल बनिन्छ, केही हुन्छ नि भौतिक संरचनाहरू ध्वस्त भए पनि, केहीजना शहीद भए पनि, केहीजना घाइते भए पनि अब हाम्रो देशले चाहिँ अर्को टर्न लिन्छ भनेर एउटा हर्ष उल्लास मनाइरहेको बेला पछिल्लो गतिविधिहरू जे जे कुराहरू आयो नि, जसरी संविधान संशोधन भएन, यी पोइन्टहरू आउँदै आएन, अब त्यो जेनजीको त्यो ग्रुप समूहमा त्यो कुराहरू प्रिपेयरै थिएन, उहाँहरू एक दिनको दबाबमूलक आन्दोलन मात्रै थियो, उहाँहरूको यत्रो परिवर्तन गर्छु भन्ने पनि थिएन, what ever भयो, जे नहुनु थियो भयो, ठिकै भयो।
थिएन, ठिकै भयो, ठिकै भयो।
तर त्यसलाई पनि अब फेरि ती नै जसलाई घुँडा टेकाइयो भनेको थियो, जसको लागि त्यो जेन्जीहरूले खोला बगाएको थिए आफ्नो रगतको होइन, बाजी राखेको थिए आफ्नो ज्यानको होइन, फेरि पनि तिनै आउने भएपछि त यसको कुनै पनि तुक रहेन। अब मैले भन्न खोजेको जेन्जीहरू कहाँनिर चाहिँ चुके दाइ, यो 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 अवस्था कसरी आयो?
अब सुन्नुहोस् न, मैले भने ल, जेनजीले देशको सङ्कटलाई समाधान गर्नका लागि एउटा मध्यम मार्गी बाटो सुशीला कार्कीलाई कानुन बनायो। अब सुशीला कार्कीले 2 महिनाभित्र, ल अहिले त अलिकति भर्खर मन्त्रीमण्डल गठन गर्न, आयोग नियोग बनाउन समय लाग्यो, 2 महिनाभित्र नेपालको जनताले भ्रष्टाचार भनेर चिनेका नेताहरूलाई जसरी रवि लामिछानेलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान गरेको छ, त्यसै अनुसन्धान नगरोस् त। मैले भने नि, त्यो भिड फेरि सुशीला कार्की खेद्न थाल्छ। कथै त्यही हो। जेनजीले चाहेको त भ्रष्टाचार निर्मूल गर्न पर्यो र अब भ्रष्टाचार नियन्त्रण गर्ने कानुन बनाउनु पर्यो।
ती पुराना पुराना सत्ताधारीहरू आउनु भएन, अब
हो, अब हिजो संविधान सभाको दिवसको बेलामा राष्ट्रपति भवनमा हेर्नुहोस्, कसैको तपाईँ र म अन्तर्वार्ता दिँदाखेरि हाम्रो अनुहारमा एक प्रकारको राष्ट्रपतिको प्रेम माया अन्तरात्मादेखि झल्किन्छ।
माया छ,
सबैजना हाँसेर है, हर्ष उल्लास, ओहो मैले वीर देखाएँ, मैले मेरो जलेको पार्टीभित्र चाहिँ संविधान दिवस मनाएँ, यही खरानीबाट उठ्छु भनेर चाहिँ मिनबहादुर गुरुङ पनि राजनीतिक भाषा किन कराउनु पर्यो?
हर्ष उल्लास मनाइरहेका थिए, त्यो मनाउने बेला पनि थिएन जस्तो लाग्छ मलाई।
स्टोन नदेखाउन, व्यापारी हो, चुपा लागेर आफ्नो व्यापार गर्दै जाऊ, म फलाना पार्टीको कार्यकर्ता हुँ होइन, त्यस्तो नभने हुन्थ्यो कि स्टोन नदेखाउने।
अब यहाँ नि
त्यही कारण अब मलाई के लाग्छ भने नि, हिजो संविधान सभा दिवस मनाउँदाखेरिको चरित्र हेर्नुहोस्, देश जलेको उसलाई चिन्ता छैनन्, म देश बनाउँछु, म सिंहदरबार बनाउँछु भन्ने कोही छैनन्, म मेरो पार्टी बनाउँछु, मेरो पार्टी भवन बनाउँछु, यही पार्टी भवनभित्र फेरि म कराउँछु, फेरि त्यही पुरानो चाहिँ सत्ता चाहिँ फर्काउँछु भन्छ, अनि फेरि आन्दोलन गर्ने, अनि फेरि अर्को एक थान चाहिँ आर्य मूलका मान्छेले देशका प्रधानमन्त्री बनाउने। यसले देशका हामीभन्दा पछाडि बनेका देश, तपाईँ कोरियामा तपाईँलाई थाहा छ, उमेरमा तपाईँलाई थाहा छैन होला, कोरियामा हामी चामल निर्यात गर्थ्यौँ, कोरिया हामीभन्दा पछाडि स्थापना भएको देश हो, इजरायल हामीभन्दा पछि, भारतै पनि हामीभन्दा पछि फर्म भएको देश हो। उनीहरू कहाँ पुगिसक्यो, हामी अहिलेसम्म यहाँ छ। 7वटा संविधान लेखेर देशको सङ्कट टार्न किन सकेन भन्दाखेरि त्यो संविधान जनतालाई सार्वभौम सत्ता सम्पन्न जनता बनाउने, देशलाई समृद्ध बनाउने भन्दाखेरि शासकको फेर्ने काम, एउटा बाहुन शासक फेरेर अर्को बाहुन ल्याउने मात्र केन्द्रित भएको हुनाले देशले निकास पाएन। र अब जेनजी आन्दोलनमा ठुलो युवा होइन, उमेर समूह पनि हेर्नुहोस् न, 27 भन्दा मुनि, 12 वर्षभन्दा माथि होइन, पुरा आफ्नो चाहिँ स्वार्थभन्दा पनि सिङ्गो चाहिँ राष्ट्रको चाहिँ त्यसले कल्पना गर्यो भने त जे पनि हुनसक्छ नि, सक्दैन। आज एउटा भर्याङ झर्नालाई दुईतिर मान्छेले उचाल्नु पर्नेले प्रधानमन्त्री बनायो को सट्टा, कल्पना गर्नुहोस् त, सुदन गुरुङलाई बनाएछ, अर्को कोही बनाएछ, कुद्छ नि त्यो त, एक मिनट त्यो त कति किलोमिटर चाहिँ कुदेर चाहिँ काम सम्पन्न गरेर आउँछ नि त होइन। अब अफिसमा जाँदाखेरि एउटा लिफ्ट बनाउनु पर्ने यस्ता खालका मान्छेले प्रधानमन्त्री बनाएर जेनजीको परिकल्पना, नेपालमा चाहिँ भ्रष्टाचार। अब सुशीला कार्की को हो भन्ने कुरा त तपाईँले बुझिसक्नु। उसको श्रीमान हिजो काङ्ग्रेसको कार्यकर्ता भएर राष्ट्रिय धन 35 लाख भारू यहाँबाट हाइजेक गरेर इन्डियामा पुर्याउने उसका श्रीमान हुन्। सुशीला कार्की भ्रष्टाचारको कुरा गर्छन्, सर्वोच्च अदालतमा भ्रष्टाचार छ भनेर त त्यहाँको चाहिँ शम्भु थापाले भन्नु, पैसा बिना कसैले न्याय पाउँदैन त उहाँले सार्वजनिक रूपमा भनिदिनु भयो। सुशीला कार्की पूर्व प्रधान न्यायाधीश हुँदाखेरि कुन चाहिँ न्यायाधीशलाई भ्रष्टाचार विरुद्ध उसले मुद्दा लगाएर त भन्नु पऱ्यो नि। त्यस कारणले मैले भने यो अघि मैले नाम लिएकोले चाहिँ आफ्नो क्षमता प्रमाणित गरेर जनताले पत्याएको मान्छे ल्याएको भए राम्रो हुन्थ्यो। जनताले कल्पना नगरेको, जेनजीको उमेर चाहिँ गर्ने मापदण्डमा नपर्ने एउटा वृद्ध भत्ता पाइसकेका मान्छेहरूलाई यो देशको शासन सत्तामा ल्यायो। यो चाहिँ फेरि दलकै कार्यकर्ताहरू हुन्।
भित्रभित्रै उनीहरूले चलखेल गरे।
उसलाई ढुक्क छ, सुशीला कार्की आएपछि हामीले जुन प्रकारको सजायको चाहिँ हामी भागीदार छौँ त्यो सजाय हामीले भोग्नु पर्दैन भन्ने कुरो उसलाई एक प्रकारको अनुमान छ।
भनेपछि प्रधानमन्त्री छान्न अलिकति हतार गरेको हो हामीले।
एकदम। सायद एउटा आपत कहाँ पर्यो भन्दाखेरि राजनीतिक विहीन देश रहँदाखेरि फेरि प्रतिगमनकारी अब जनताले लात हानेर नागार्जुनको चाहिँ जेलमा यत्रो वर्ष राखेको फेरि त्यो चाहिँ मुर्दा राजतन्त्रलाई भ्युताउँछ भन्ने चिन्ता, अथवा त्यो माथि चाहिँ नै सैनिक शासन लागू भयो भने त विदेशबाट सेना आउनलाई एउटा बाटो खुल्छ हेर्नुहोस् होइन, भोलि त्यो देश सिक्किमीकरण, भुटानीकरण र तिब्बतीकरण होला भन्ने चिन्ता।
हो हो।
त्यो माथि चाहिँ नै राष्ट्रपति रामचन्द्र पौडेलले एक प्रकारको निर्णय लियो। साथ राष्ट्रपति रामचन्द्र पौडेलको पनि थोरै दबाब होला कि सुशीला कार्कीलाई, किनभने आफ्नै कार्यकर्ता, काङ्ग्रेसकै कार्यकर्ता हुनु उहाँ, त्यो त सुशीला कार्कीकै मुखबाट सुन्नुभयो, मेरो बाबु काङ्ग्रेस, मेरो श्रीमान काङ्ग्रेस, उहाँले भनिसक्नुभयो होइन।
हो।
उहाँ विभिन्न चाहिँ के अरे पार्टीका नेता निकट पनि हुन्छन्, कुनै बेलामा ओली निकट पनि हुनुभयो। जेनजी निकट त यही 2-3 दिन आन्दोलन चर्केपछि नै बोलेको हो। त्यो त जेनजीको आन्दोलनप्रति हाम्रो पनि समर्थन थियो। हामीले पनि के लाग्छ भने यो संविधानमा टेकेर देशले अवतरण, देशको मुहार फेर्छ भन्ने मलाई लाग्दैन। यो संविधान संशोधन हुनैपर्छ। हामीले भन्यौँ दुई तिनवटा कुरा संशोधन हुनुपर्छ। नम्बर 1 त निर्वाचन प्रणाली फेरिनुपर्छ। अब यो एउटा जिल्लाले 35-40 हजार मतले जिताएको मान्छे सिङ्गो 3 करोड नेपाली जनताको प्रधानमन्त्री हुन सिस्टम हट्नुपर्छ।
3 करोड नेपाली जनताको प्रधानमन्त्री हुनलाई अथवा राष्ट्रपति हुनलाई त्यो जनताले छानेको हुनु पर्यो। अनि यो माननीय किनबेच गरेर सरकार गठन र विघटन गराउने काम छोड्नु। प्रजातन्त्र बहाली भएपछि कसले बहुमत पायो? काङ्ग्रेस पूर्ण बहुमत थियो। त्यो बहुमत कसले बिगार्यो? गिरिजा र देउबाको बिचको लडाइँले सिसुवा बनायो। त्यसपछि माओवादी जनयुद्ध आयो, देश सपार्न कहाँ रोकेको थियो? त्यसपछि वैद्य, बाबुराम होइन, प्रकाण्ड के के भन्छ उसले, विप्लवले पार्टी फुटायो, सुहा बनायो। त्यसपछि गठबन्धन होस्, कम्युनिस्टको आन्दोलन के अरे माओवादी र एमाले मिलेको बहुमतको सरकार बनायो। भन्नुहोस् न, अब नेपालको नेताहरूले जनताले दिएको जनादेश अनुसार देश शासन गरेको भए त यस्तो भाँडो भैलो आउँदैन थियो नि। हिजो एउटा काम चाहिँ सुशीला के अरे कार्कीले एउटा राम्रो कुरा भन्यो, लोकतान्त्रिक प्रजातन्त्रमा शासकले जनताको कुरा सुन्नुपर्छ, जनताको सुझाव लिनुपर्छ र त्यसलाई सम्बोधन पनि गर्नुपर्छ। जनताको जो कुरा सुन्दै नसुन्ने लोकतान्त्रिक प्रजातन्त्रको शासक हुन सक्दैन। त्यस्तोले यस्तै नियति बोक्नुपर्छ भने अब फेरि चरित्र मुखले त्यो भने पनि व्यवहारमा त प्रधानमन्त्रीज्यू नयाँ मन्त्रीमण्डल कहिले थप्छ, थपिहाल्छ नि, किन चाहिन्छ तपाईँलाई? ऊ आफू त्यसो भन्ने, अनि फेरि भाषणमा चाहिँ नि आदर्श कुरा छाँटेर जनतालाई पत्याउँछ, त्यो त राम्रो होइन नि।
होइन, यो सबै कुरा कनेक्टेड छ क्या। जस्तो एक किसिमले हेर्दाखेरि उनीहरूको जब भ्रष्टाचारको अत्याचार बढिसकिसकेपछि सरकारलाई घुँडा टेकायो भनेर खुसी मनाइराख्दा 2-4 दिन पनि नहुँदै फेरि पार्टीका कार्यकर्ताहरू सलबलाउन थालिसकेका छन्, खुलेआम धम्की दिन थालिसकेका छन् होइन। जस्तो महेश बस्नेतकै स्पिचहरू पनि तपाईँले देखिराख्नु भएको होला होइन, उहाँले त होइन यो कुराले पनि फेरि उनीहरू अब आत्ममनोबल बढेर भित्रभित्रै रूपमा परिचालितै भएर गइरहेको हो कि भन्ने एउटा आकलन पनि छ क्या।
गगनको सुने। अब पहाड हो, पहाडे आर्य मूलका साथीहरूले के हो भने अब त बुढाहरू जानुपर्छ है, त बुढाहरूको चाहिँ माताहतमा यो पार्टी रह्यो भने पार्टी पनि रहँदैन, हामी पनि रहँदैन, त्यही कारणले परिवर्तन हुनुपर्छ भनिसके। त्यो भित्रका हाम्रा आदिवासी जनजातिहरूले यस्तो खालको राजनीतिक चाहिँ दूरदृष्टि राखेर कुरै उठाएको छैनन्। तिमीहरूले यो देश चाहिँ 500 वर्ष बर्बाद गर्यो, 400 वर्ष बर्बाद गर्यो, पार्टी बर्बाद गर्यो, प्रत्येक राजनीतिक परिवर्तनलाई तिमीहरूले चाहिँ एउटा बर्बादीको चाहिँ के अरे साधन बनायो। अब यो देशको मुहार फेर्ने भए एकचोटि चाहिँ अहिलेसम्म शासित अवस्थामा रहेको हामी आदिवासी, मधेसी, दलित, महिला, मुस्लिम हुनुपर्छ भने किन भन्नु सक्दैनन्? प्रत्येक राजनीतिक चाहिँ घटनाक्रमलाई त होइन आफ्नो समुदायको मुक्ति हुने गरेर कुरा गर्नु पर्यो नि। आज मानव अधिकारवादी भनेर चाहिँ त्यही के भन्छ पार्टीका के भन्छ गुलामहरू राष्ट्रपतिकोमा पुगेर चाहिँ गोहीको आँसु चुहाएका छन् होइन। कल्पना गर्नुहोस्, मैले भनेको छु नि, यदि मैले धेरैचोटि यो भनेको छु, काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टीभित्र अब आदिवासी जनजातिले जसरी रासोपाभित्र सुमना श्रेष्ठले विद्रोह गर्यो नि, त्यो खालको विद्रोह नगरेर गुलामी चरित्र विकसित भएर एउटा दास भएर उभिने प्रयत्न गर्छन् भने त्यो हुन सक्दैन। कल्पना गर्नुहोस् न, एमाले भित्र सुभाष नेम्बाङ, अशोक राई जस्तो मान्छे देशको अध्यक्ष प्रधानमन्त्री हुन सकेन। माओवादीभित्र वर्षमान पुन अन्त, नन्दकिन पुन पासाङ, देव गुरुङ, सुरेश आले मगर जस्तो मान्छे यो देशको प्रधानमन्त्री हुन सकेन। के फरक पर्थ्यो? काङ्ग्रेसभित्र विमलेन्द्र निधि, महेन्द्र निधिको छोरा प्रकाशमान श्रेष्ठ एउटा चाहिँ प्रधानमन्त्री दिँदा नखाएको के भन्छ गणेशमानको छोरा, तिनीहरूले देशको प्रधानमन्त्री बनाउँदा जान्छ के? 4 वर्ष ट्राई गरेर त दिनुहोस् न, पार्टी चलाउनु दिनुहोस्, देश चलाउनु दिनुहोस्। मैले भने लाखान जङ्गबहादुरको पालादेखि आएर अहिलेसम्म त्यही वंशको निरन्तरता, त्यही जातिको निरन्तरता, यो आन्दोलनको त्यस्तो खालको आन्दोलनले देशलाई परिवर्तन ल्याउन सक्दैन। समग्र देशलाई परिवर्तन गराउने हो भने कुलमान घिसिङ जस्तो मानिसहरूलाई अब यो देश चलाउने उदिनुपर्छ। हर्क साम्पाङ जस्तो विचार राम्रो छ नि त,
उहाँ त आएर मलाई बोलाव म छु भन्दा भन्दा पनि उहाँलाई एउटामा पनि समेटिएन। यो यसको पछाडि के छ, किन नसमेटिएको उहाँलाई चाहिँ खास?
कहाँ एउटा वार्ता गरेन हेर्नुहोस् न। हो त्यही त भने नि, ढुङ्गा बोकेर श्रम गरेर देश बनाउने, वार्तामा नबोलाउने, गाडी चलाएर के गर्नु क्यापेबल छैन।
उहाँ क्यापेबल छैन भन्ने खालको कुरा
8 क्लास पास नगरेको मान्छे यो देशको प्रधानमन्त्री त हर्क साम्पाङ त अङ्ग्रेजी पनि राम्ररी बोल्छ। गाडी चलाएर पुलिस मार्ने मान्छेहरूलाई चाहिँ वार्तामा बोलाउने, अर्काको घर आगो लगाउने मान्छे, आगो लगाउने काम त देशमा त दुर्गे प्रसादले सुरु गरेको हो नि त।
हो।
अब दाइ सर्टकटमा भन्नुपर्दाखेरि एउटै कुरा अलिकति खड्केको कुरा, प्रधानमन्त्री छान्नुभन्दा अगाडि अब हुन त तपाईँ हामीले एनालाइसिस पनि गरिरहेको छौँ, उहाँहरूको लाइभ हेर्दा पनि हाम्रो तर्फबाट चाहिँ को लिड गर्न जाने त भन्दा उहाँहरूसँग कोही छँदै छैन, किनभने उहाँहरूले यस्तो हुन्छ भनेर सोचेको पनि थिएन। उहाँहरू राजनीतिकमा त्यति धेरै उहाँहरूले चासो राख्ने पुस्ता पनि होइन, यो पुस्ता भनेको टेक्नोलोजीसँग खेल्ने पुस्ता हो होइन। सो त्यो लिड गर्ने मान्छे नभइराख्दाखेरि सुशीला कार्कीलाई प्रधानमन्त्री छानिराख्दाखेरि र पछिल्लो समय फेरि हामीले छानेको होइन, यो अरूबाट छानियो भनिराख्दाखेरि र त्यो लाइभमा फेरि एकजना लिड गर्ने मान्छे चाहिन्छ जसले राजनीति बुझेको होस् होइन, प्रत्येक सवालको जवाफ दिन सकोस्, राजनीतिलाई सही तरिकाले अगाडि बढाउन सकोस् भन्दै गर्दाखेरि सुशीला कार्कीको नाममा आएर उहाँलाई छानियो। यो छान्न अलिकति हतार भएको हो कि भन्ने पछिल्लो समयको सबैको विश्लेषण पनि रहेको छ। अब यो प्रधानमन्त्री छान्नुभन्दा अगाडि के कस्ता बुँदाहरू चाहिँ अगाडि सारिनु पर्थ्यो दाइ? यो देशमा फेरि तिनै पुराना जकडिएका होइन, भ्रष्टाचारले लिप्त भएका जुन कार्यकर्ताहरू, जुन पार्टीहरू अहिले फेरि सलबलाउन थालिसकेका छन्, यिनीहरूको बाटो च्याप्टर क्लोज गर्नको लागि चाहिँ के के पोइन्टहरू अगाडि उठाउनु पर्थ्यो?
एकदम राम्रो। नम्बर 1, जेनजीको मूल एजेन्डा भ्रष्टाचार हो। नेपालमा प्रहरी, प्रशासन, राजनीतिक सङ्गठनमा भएको भ्रष्टाचार निर्मूल गर्ने एउटा कानुन मार्गचित्र प्रष्ट कोरिनु पर्थ्यो। त्यो भनेको समग्र देशमा, विदेशमा अथवा विश्वमा जनताद्वारा निर्वाचित आयोगले सम्पत्ति छ। दलले नियुक्ति गरेको मान्छेलाई त त्यसले त कुनै पनि हालत दललाई दण्डित गर्न सक्दैन। जनताद्वारा निर्वाचित आयुक्तको उसमा गठन भएको छानबिन आयोगले नै यी सम्पत्तिहरू छानबिन गर्नुपर्छ र दण्डित गर्ने कानुन एकदम स्ट्रङ हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले सुनेको मुस्लिम कन्ट्रिजमा गरिब मान्छेलाई पैसा हुन्न, उसलाई नगद जरिवाना धेरै, धनी मान्छेलाई 1 करोड तिर्दा तिरिहाल्छ नि, तिर्दैन। गरिब मान्छेलाई चाहिँ पैसाको चाहिँ जरिवानादेखि लिएर कोरा हान्ने, किन त्यो सामाजिक उसको चाहिँ इज्जत जाने भयो। अथवा त्यसको मूल मकसद फेरि अपराध, जस्तै कानुनले अपराध रोक्छ भन्ने कुरा तपाईँ कहाँ बुझ्नुहोस् भन्दाखेरि सिङ्गापुरमा लागु औषधको अपराध हुँदैन, मुस्लिम कन्ट्रीमा हुँदैन। किन भन्दाखेरि लागु औषध ओसार प्रकार मृत्युदण्ड दिएछ। ल अब मृत्युदण्ड चाहिँ के भन्छ भ्रष्टाचारले घोषणा गर्नुहोस् त, सिद्धियो, त्यो भ्रष्टाचार त्यसै भए आफै निर्मूल हुन्छ। अर्को दोस्रो कुरा भनेको यो देशमा जन्मेदेखि जन्मँदै राजाको चाहिँ फुली लाउनेदेखि लिएर मर्दासम्म नै उसले सलामी पाउने व्यवस्था अन्त गरे जस्तै यो देशमा अमेरिकामा जस्तो दुई पटक भन्दा जतिसुकै पपुलर मान्छे त्यो प्रधानमन्त्री हुन नपाउने अथवा राष्ट्रपति हुन नपाउने। त्यसो गऱ्यो भने यो 77-78 वर्षको मान्छे सर्वोच्च अदालतको न्यायाधीश यो देशको प्रधानमन्त्री हुन पाउँदैन भनेर त कानुन किन राख्यो? त्यसको पछाडि पनि त ठुलो अर्थ छ नि त। आज त्यो कानुनलाई मिचेर सुशीला कार्की यो देशको प्रधानमन्त्री बनेछ, किन भन्दाखेरि प्रभुको चाहिँ आदेश त्यस्तै हो, प्रभुको आदेश बिना यो देश चल्दैन। राणा विरुद्ध आन्दोलन पनि दिल्लीमा गएर सम्झौता भयो, 10 वर्ष जनयुद्ध पनि त्यही सम्झौता भयो। नेपालका सम्पूर्ण राजनीतिक आन्दोलनको सहमति कहाँ गयो? दिल्लीमा गएर भएको छ। जेएनजी आन्दोलनको पनि यो आन्दोलनको पनि एक प्रकारको सहमति इन्डियाकै मध्यस्थतामा भएको हो कि भन्ने आभास आज जेएनजीको चाहिँ उमेर मापदण्डभन्दा वृद्ध भत्ता पाइसकेको सुशीला कार्की यो देशको प्रधानमन्त्री हुँदाखेरि त्यो सङ्केत दिएको छ, होइन? त्यही कारण म के भन्न चाहन्छु भने जेएनजीको पहिलो एजेन्डा भ्रष्टाचार, अघि मैले कुरा राखिहालेँ। अब यो बुढा ख्याउटेले यो देश चलाउन नदिने हो भने हदम्याद तोकिनु पर्यो, कमसेकम यो देश चलाउने मान्छेको शैक्षिक योग्यता तोकिनु पर्यो, होइन? वडा अध्यक्ष हुनलाई, होइन? अब तपाईँले देख्नुभयो नि, प्रतिनिधि सभामा छोराले लेखेको पठाएको कुरा बोल्नलाई 15 मिनट लाग्ने, त्यस्तो मान्छेले जनताको आवाज के उठाउँछ? पढ्नै नआउने, नेपाल के भन्छ यो के कमसेकम आफ्नै मातृभाषामा फरेर भन्दा पनि हुन्थ्यो, अर्काको भाषा सापट गरेर बोल्नुपर्ने, त्यो पनि फेद्न टुप्पोको चाहिँ कुरा ल्याउने, होइन? यदि देशलाई समृद्धशाली बनाउने हो, नेपालको राष्ट्रिय स्वाधीनता चाहिँ कायम राख्ने हो भने मलाई लाग्छ राजनीति गर्नेको अब एउटा कुरा त निर्वाचनले यो भ्रष्टाचार त अन्त गर्छ। मैले भने नि, निर्वाचित जननिर्वाचित माननीयको काम कानुन मात्रै बनाउने, मन्त्री हुने, मन्त्री कसले चलाउने? ब्युरोक्राट्स, जसले आफ्नो क्षमता प्रदर्शन गरेर जनताको मनमस्तिष्कमा बसेको छ त्यस्तो मान्छे।
त्यो फेरि 40-45 मन्त्रालय पनि चाहिँदैन नेपाललाई। एउटा गृह मन्त्रालय, एउटा अर्थ मन्त्रालय, उद्योग श्रम रोजगारी, तिनटाको एउटै मन्त्रालय हुन्छ। किन यो अन्तर सम्बन्धित छ के हैन? अब जलविद्युतको उस भएको हुनाले ऊर्जा मन्त्रालय हैन, भौतिक योजना मन्त्रालय, अति आवश्यक शिक्षा स्वास्थ्य एकै ठाउँमा हालिदिए हुन्छ हैन। यो सबै एकै ठाउँमा राखिदिएर चाहिँ 8 देखि 12 वटा मन्त्रालय बनाउने हैन। त्यसले मन्त्री हुनुभन्दा अगाडि आफ्नो चाहिँ सम्पत्ति सार्वजनिक गर्ने र मन्त्री पद छोड्दा पनि फेरि सम्पत्ति सार्वजनिक गरेर मात्रै छोड्ने र भ्रष्टाचार निर्मूल गर्ने कडाभन्दा कडा कानुन बनाउने, दलले नियुक्त गरेको अख्तियार दुरुपयोग आयुक्तबाट होइनन्, जनताले निर्वाचित आयुक्तको मातात्मा जनताले निर्वाचित सदस्य रहेको आयोगले छानबिन गरेर त्यसबाट दण्डित गर्ने र दण्डित पनि कडा दण्डित दण्ड सजाय हुने, यस्तो व्यवस्थाले चाहिँ त्यही कारणले जेनजीले प्रधानमन्त्री सुशीला कार्कीलाई आफ्ना शर्तहरू राखेर कागज गराएर, अब एउटै शर्त सुशीला कार्कीलाई छ, अब फेरि प्रधान राष्ट्रपतिले भनिसक्यो निर्वाचन गर्ने बाहेक अन्य कुनै अध्यादेश सुशीला कार्कीलाई जारी गरेर म प्रमाणित गर्दैन भनिसक्यो।
राख्नु पर्थ्यो।
सिधै नि सुशीला कार्की हात त बाँध्यो नि, बाँधेन अब सक्यो त सुशीला कार्कीले, राष्ट्रपति जिउँदैछ। राष्ट्रपति रामचन्द्र पौडेलले के भन्यो भने तिमीलाई मैले म्यान्डेट दिएर र प्रधानमन्त्री बनाएको निर्वाचन गर्नले हो, निर्वाचनको काम अगाडि बढाऊ, निर्वाचन सम्बन्धित सबै अध्यादेशमा हस्ताक्षर गर्छु, प्रमाणित गर्छु, तर निर्वाचन बाहेक अरू कुनै चिज म अध्यादेशमा हस्ताक्षर गर्नेवाला छैन, प्रमाणित गर्नेवाला छैन भनेपछि त भ्रष्टाचारको त कुरै उठाउन नपर्ने जस्तो अवस्था पनि देखियो अब त होइन। त्यही कारणले यो सबै परिस्थितिले देशलाई थप अन्यल बनाएको छ।
एकदमै।
यद्यपि अब सुशीला कार्की जो अहिले देशको कार्यकारिणी प्रमुख छ, उसले अब बाँकी चाहिँ मन्त्री को ल्याउँछन्, कस्ता ब्याकग्राउन्डबाट ल्याउँछन् होइन, पूर्वको चाहिँ छत्र छायामा हुर्केको ल्याउँछन् कि दक्षिणको छत्र छायामा लेखेको हुन्छ, उत्तरको छत्र छायामा, यी सबै कुराको चाहिँ जनताले एकदम क्लोजली हेर्नेछन्। मैले भनेको छु तपाईँ, म त्यति बेला एमाले थिएँ कि ज्ञानेन्द्रले शासन सत्ता हातमा लिँदाखेरि सडकमा कहीँ गाई गुई आवाज सायद तानाशाही भएर गोली मार्छन् डरे पनि होला, एक प्रकारको जनता आजित भइसकेको थियो पार्टीको चाहिँ यो भ्रष्टाचारदेखि लिएर। उसले म भ्रष्टाचार निर्मूल गर्छु, डिरेल भएको प्रजातन्त्र म लिकमा ल्याउँछु र जनताको शासन म जनतालाई सुम्पिन्छु भनेको थिएँ। यति सुशीला कार्कीले भने जस्तो। पछि चाहिँ तुलसी गिरी जस्तो मान्छे होइन, कता कताका मान्छेलाई मन्त्री बनाएर चाहिँ देशलाई डामाडोल बनाएपछि जनतालाई लात हानेर नारायणहिटीबाट निकालेको। के भन्छ प्रचण्ड भन्नुहोस्, कति खुसियाले मनाएको थियो। हामीले भोट हालेको बाबु, म एमाले हुँदा हुँदा मैले माओवादीले भोट हालेको, किनभने उसको एजेन्डा मेरो पार्टीले बोक्ने एजेन्डाभन्दा राम्रो छ। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष।
तर उसले पनि त त्यही परिपाटी अपनायो नि त।
मैले भने ओहो त्यही मैले भने नि त, भन्ने बेलामा एउटा गर्ने, गर्ने बेलामा अर्को गरेपछि जनता आक्रोशित हुन्छन्।
उसको घर देख्नु होला कति लग्जरियस, गरिब र धनीको बिचको खाल्डो पुर्नेहरूको।
त्यो अनुसारको आचरण नभएपछि जनताले विद्रोह गर्छ। अनि हिजो ज्ञानेन्द्रलाई कुट्यो, अहिले देउबालाई कुट्यो होइन।
तर कुटाइ चाहिँ फेरि देउवाले मात्रै खायो क्या, अरू दुईटा नेता जस्तो केपी ओली र प्रचण्ड चाहिँ भागे, यिनीहरूकै ग्रान्ड डिजाइन पनि हुनसक्छ, प्रचण्डको ठुलो हात छ है भन्ने खालको एउटा मार्केटमा एउटा माहौल पनि छ नि दाइ, कसरी लिनुहुन्छ यसलाई?
प्रचण्डको हात छैन भने कसले भन्छ कि अहिले कतिवटा ठाउँमा मसँग अहिले ती सबै फोटो मैले स्क्रिनसट गरेको छु। जो मान्छे जेनजी आन्दोलनमा अग्रपङ्क्तिमा जेनजी भनेर आएको थियो नि, ती सबै कुनै न कुनै पार्टीसँग आबद्ध छन्।
ओहो।
सुदन गुरुङको हिजोको त्यो प्रेस विज्ञप्तिमा नै प्रेस सम्मेलन भड्काउने काम नै एमालेको कार्यकर्ताबाट भयो भने त्यहाँ कुराहरू आइरहेछ। रासपा कार्यकर्ता देखिएको छ होइन होइन। विदेशी मान्छेहरू चाहिँ आएर चाहिँ यहाँ अहिले ओलीले भनिसक्यो कतिवटा चाहिँ स्नाइपर सर्ट गर्ने मान्छेहरू आएको थिए। नम्बर 1, हामी आदिवासी जनजातिहरूको आन्दोलन अथवा अब म त त्यो माइती गरेर मण्डल माइती गरेर बानेश्वरमा त म त आन्दोलन गर्दा गर्दा त 25 वर्ष भयो। वैशाखतिर जान आन्दोलनदेखि म आन्दोलन गर्दै आएको मान्छे हो। हामीलाई त्यो आकाशे पुलबाट नाङ्गेर उता जानै दिन्न थियो, त्यहाँबाट उता नाङ्न थालेको थियो, डन्डा र गोली सबै हान्थ्यो। आज त्यो आन्दोलनको भिडलाई त्यही मुनि चाहिँ रोक्न प्रयत्न गरेको भए संविधान सभा भवनमा जाँदैन थियो। संविधान सभा भवनमा पनि उसको नियन्त्रणभन्दा बाहिर गएर अब चारैतिर चाहिँ जताततैबाट मान्छे प्रवेश गर्ने ठाउँ छन्, त्यहाँ गएर प्रवेश गर्ने मान्छेले गोली हानेपछि त गाह्रो हुन्थ्यो। बरु गोली नहानेर नगर त्यहाँ एउटा चाहिँ के अरे चाहिँ जिल्ला अदालत एउटा चाहिँ महिला प्रहरीले भने नि, बाबु नगर, यो हाम्रै ट्याक्सले बनेको यो चिज हो, नजला बाबु भने उसले पनि त गोली हान्नु सक्थ्यो, उसले पनि त के अरे लठीचार्ज गर्न सक्थ्यो नि त।
हो, राइट।
त्यो आक्रोशित भित्रलाई चाहिँ थप चाहिँ तेल हाल्ने काम भयो कि, आगोमा तेल हाल्दाखेरि दन्दन बल्छ नि।
यो पनि नियोजितै हो कि भन्ने कुरा पनि छ।
मैले भने नि किन हान्न पर्यो त्यत्रो चाहिँ 10,000 मान्छेलाई, त्यो के अरे चाहिँ संविधान सभा भवनभित्र भएको 200-300 पुलिस, त्यसमा पनि हतियार देखिहाल्यो, हतियार पनि छैन, अनि होइन खुट्टामुनि हान्नुपर्ने टाउकोमा हानिदिएछ होइन।
त्यो पनि ताकी ताकी टाउकोमा हान्या छ, घाँटीमा हान्या छ। अनि
मधेस आन्दोलन नै प्रहरीको दमनबाट नै उक्सेको हो। त्यही कारणले किन त्यति साह्रो दमन गर्नु पर्यो? जनता आइसक्यो होइन, जनताको विद्रोह त तपाईँले देख्नु होला नि। यो के अरे चाहिँ अफगानिस्तानमा चाहिँ के भन्छ 10 जना नेपाली मार्दाखेरि काठमाडौँ उपत्यकामा कसैले बोलाएको भिड थिएन, हेर्नुहोस् सिङ्गो रिङ रोड चाहिँ नि कमिला जस्तै कालो छ्याप्पै ढाकेको थियो, प्रत्येक गल्ली प्रत्येक सडक उभाएको थियो होइन।
स्वतःस्फूर्त रूपमा।
त्यस कारणले यस्तो खालको अब फेरि हेर्नुहोस् यो नेता उसको सुरक्षाका लागि भनेर चाहिँ ती चाहिँ ए कपाल कालो चस्मा लगाएर तपाईँको चाहिँ कोट प्यान्ट लगाएका त्यो के भन्छ त्यो बम पड्क्यो भने बुलेट प्रुफ त्यो उसहरू ब्यागहरू बोके के काम लाग्यो भन्नुहोस्। सबै नेताको घरमा भएको प्रहरी प्रशासन हटाइदिनुहोस् प्लिज। बरु त्यो चाहिँ अब देशमा धेरै अब चाडबाड आयो, चोरीहरू बढ्दैछन्, जनताको सेवा गर्नु। कुनै पनि नेता कुनै पनि संरचनालाई परिआयो भने उसको सुरक्षा त खटाएको प्रहरीले केही गर्न सक्दैन भन्ने कुरो त प्रमाणित भयो नि त।
तर प्रचण्डको यदि त्यसमा हात थियो, उसकै चलखेल हो भने फेरि उसको घर पनि जलाइयो नि, रेणुको जलाइयो।
अब यो त्यो घरको मूल्य कति पर्छ भन्नुहोस्? त्यो घरभित्र के के सामान थियो
तर फेरि आज भोलि चाहिँ के पनि कुरा आइरहेको छ भने उनीहरूको पहिल्यै ग्रान्ड डिजाइन थियो र ट्रकका ट्रक त्यहाँभित्रको सुन चाँदी अथवा बहुमूल्य चिजहरू चाहिँ अगाडि नै ओसारिसकेको थियो भन्ने कुरा पनि आइरहेको छ है।
होइन? अब मान्छेले चर्चा परिचर्चा धेरै गर्छन्, तर एउटा शाश्वत सत्य चाहिँ के हो भन्दाखेरि माओवादीको कार्यकर्ता पनि सडकमा देखियो, एमालेको कार्यकर्ता पनि सडकमा देखियो, काङ्ग्रेसको कार्यकर्ता सडकमा देखियो, रासोपाको कार्यकर्ता सडकमा देखियो, अझै नचिनेका कतिवटा पार्टीका कार्यकर्ता सडकमा, अब राजेन्द्र लिङ्गदेनका कार्यकर्ता पनि सडकमा देखियो।
होइन, तिनै पार्टीको विरोधमा ती बच्चाहरूले आन्दोलन गर्दैछन्, अनि फेरि तिनै कार्यकर्ताहरू चाहिँ किन गयो त त्यहाँ?
त्यही त भने सबैको मकसद एउटा थियो। अब आज भर्खर एउटा न्युज 24ले दिएछ कि पोखराको कास्की जिल्ला अदालतमा 8 नम्बर कोठा कुन नम्बर कोठा जहाँ रविको फाल थियो, अरू चाहिँ कुनै भाग जहाँ त्यो जला भनेपछि त
भनेपछि सबैले आफ्नो स्वार्थ लुटे, धमिलो पानीमा माछा मारे।
हो। मैले नारै फरक पर्दै गयो। जेएनजीको कारणले गर्दा हामी त्यो ब्यारिकेडमा गएर झ्याप्पै बस्ने अनि त्यहाँ भ्रष्टाचारको बारेमा चाहिँ जनचेतना फैलाउन अभिव्यक्ति दिने भन्ने कुरा थियो। त्यो पुलिसको ब्यारिकेड तान्नेको हाम्रो उसमा थिएन, हामी पनि भोग्यौँ अनि हामी सँगसँगै त्यो घुसपेट भएर पनि भोग्यो, जसले गर्दाखेरि देशको परिणति भयो भनेर त जेएनजीका चाहिँ प्रवक्ताहरूले ठाउँ ठाउँमा चाहिँ बोलेको छ।
अब अहिलेको आवश्यकतामा नि जस्तो पुराना दलहरू जुन दललाई घुँडा टेकाउनको लागि यति धेरै नरसंहार भयो एक किसिमले भन्दाखेरि होइन, सो तिनीहरू सलबलाइराखेको देख्दा बरु त्यसको विकल्पमा रवि लामिछाने एउटा हुन सक्छ? कसरी लिनुहुन्छ तपाईँ?
रवि लामिछानेले को ऊ पनि समाप्त भयो।
कसरी
रवि लामिछानेले जुन प्रकारको जेलमा आगजनी गर्न लगाएर
उहाँले लगाएको र उहाँ त आफ्नो ज्यानको सुरक्षाको लागि बाहिर आएको भन्दै हुनुहुन्छ नि,
अब त्यही भन्दैछ भनेको त्यही छ, सुरक्षाका लागि बाहिर आयो भने उसलाई मात्र गृहको मन्त्र ऊ के अरे पत्र जानु, लो त्यहाँ चाहिँ के अरे नखुमा चाहिँ आगो लाग्यो भयो सबैजना के अरे कैदीहरूलाई हटाइदियो भने त भन्न सक्थ्यो नि। रवि लामिछाने टक्रको झिकेर ल्याउनु के त्यो उसको हिराको टुक्रा हो र?
होइन उहाँसँगै सबै त्यहाँको जेलको कैदीहरू त निस्के, तर पत्र चाहिँ उहाँको हातमा मात्रै थियो।
हो हो, किन भयो, किन भयो?
पछि त त्यही पत्र पनि फेक हो कि भन्ने कुराहरू पनि निस्क्यो।
हो होइन होइन, फेक भयो त्यसमा, हो कि होइन? हो नै भयो। किनभने उसले त्यसको प्रमाणित गर्दाखेरि म यसको बारेमा बोलेर कुनै व्यक्तिलाई म अप्ठ्यारो पार्न चाहन भनेपछि त एउटा व्यक्ति र उसको बिचमा केही कुरा भएर त्यो चिठी आयो भन्ने कुरा त बुझ्यो नि त। त्यो समग्र चाहिँ के भन्छ गृहको चाहिँ निर्णय त होइन भने त बुझ्यो नि त होइन। त्यही कारण रवि लामिछानेको पनि सिद्धियो, पुरानो पार्टीको पनि सिद्धियो। अब फेरि यो भित्र धमिलो पानी बनाएर फेरि माछा मार्न आउँछु भन्ने नियति लिएर फेरि त्यही पुरानो अनुहार राजनीतिक वृत्तमा देखिन्छ भने फेरि अर्को आन्दोलन उठ्छ। त्यो आन्दोलन भयानक हुन्छ, मैले भने नि त्यो आन्दोलन भयङ्कर भयानक हुन्छ। 400 वर्षको शासकहरू परिवर्तन नहुने हो, 400 वर्ष पुरानो पार्टीका नेताहरू परिवर्तन नहुने हो भने अब यो देशमा शासित उत्पीडितहरूले विद्रोह गर्ने समय आएको छ। त्यो विद्रोहको यो नायकको रूपमा लाखन थापाले त गरेकै छँदै थियो, सुखदेव गुरुङले गरेको थियो, गङ्गालालले गरेको थियो, अहिले 21औं शताब्दीमा आएर सुमनाले गरेको छ। सुमना श्रेष्ठले जो एउटा विद्रोह जुन गरे नि, यो सबैले त्योबाट पाठ सिक्ने हो। यो पाठ सिक्न सक्यो होइन, यो धरतीमा बस्ने हो, यो देश र जनताको चिन्ता लिने हो भने अब कुनै अमुक पार्टीको दास र गुलाम भएर उसले फालेको टुक्रा खाने होइनन् कि यो देशको चाहिँ सत्ता म लिन्छु र म यो देशलाई यो ठाउँमा पुर्याउँछु भन्ने खाकासाथ आउनु पर्यो।
अब देश कतातिर जाला दाइ? अब सर्टकटमा जाउँ हामी, धेरै लामो पनि भएको छ।
अब हेर्नुहोस्, कहीँ जान्न, यो देशमा 90 सालको भूकम्प आयो, केही भएन, कोरोना आयो, केही भएन, अस्ति मात्रै ऊ आयो, बहुदल खेर गयो, राजा आयो।
देश कता जाला? कोरोना आयो, बाढी पहिरो आयो।
नेपालको उथल पुथल हेर्ने हो भने विदेशी छक पर्छ क्या। तेरो देशमा बत्ती छैन, बाटो राम्रो छैन, नेता भ्रष्टाचार छ, जताततै व्यथिति छ, but still you guys are happy, you have a big smile on your face.
happy.
एउटा बुढी मान्छे घर सबै डलेर सबै कङ्ग्रङ कुरुङ एउटा सानो थुन्सेमा बोकेर चाहिँ गइरहेछ, विदेशी पत्रकारले फोटो खिच्दाखेरि टक्क हाँसिया छ।
हाँसेछ।
उसको अमेरिकातिर विदेशतिर एउटा खाल्डोमा खुट्टा पस्यो भने सिधै त्यो जनता त्यो के अरे पार्टी र त्यो देश चलाउने शासकलाई गाली गर्छ होइन। त्यही कारणले नेपालमा जनता सायद बुद्ध जन्मेको देश भएर पनि होला, जनता यति सहनशील छ कि आफ्नो टाउकामा चाहिँ तपाईँ कल्पना गर्नुहोस् न, बर्खा मासमा कोही मान्छे ढ्याङढ्याङ खाल्डोमा पसेर लड्यो भने नम्बर 1 त त्यो पल्टिने मान्छे हाँस्छ, हा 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 गर्छ, अनि त्यो वरिपरिको मान्छे हाँस्छ।
राइट।
अर्काको देशमा भए तुरुन्त उसले त्यो खाल्डो चाहिँ पुर्नुपर्ने कसको जिम्मेवारी, उसलाई गाली गर्छ, उसलाई चाहिँ रिपोर्ट गर्छ।
पुर्छ,
त्यसकारण यो सबै थोकको बावजुद पनि विगतका यत्रो प्राकृतिक दुर्घटनामा मान्छे बाँचेको छ। त्यो बाढी हेर्नुहोस् त, त्यो बेलाको बाढी आमाम कति मान्छे बगाएको थिए, कति मान्छे मरे, त्यो दुःख सबै बिर्सिसक्यो। भूकम्पमा मान्छे मरेको चिच्याएको त्यो आवाज हामीले बिर्सिसक्यौँ। हिजो बहुदलीय व्यवस्था ल्याउँदाखेरि राणा हटाउँदाखेरि कति दर्दनाक चित्रहरू हाम्रो मनस्पटलबाट बिर्सिसक्यौँ। अब अहिले हामी एउटा जेनजीको आन्दोलनमा छौँ। यो पनि अब केही दिनपछि यो सबै फेरि त्यो मान्छे चरित्रहीन भएर आउँछन् होइन, त्यो फेरि त्यसको विरुद्धमा आन्दोलन हुन्छन्, फेरि अर्को एक थान नेता जन्माउँछ, फेरि त्यसको विरुद्धमा आन्दोलन हुन्छन्।
बिर्सिन्छ फेरि पुरानै सत्ताहरू आउँछन्।
व्यवस्थामा परिवर्तन हुँदैन, देश परिवर्तन हुँदैन, जनताको अधिकार परिवर्तन हुँदैन। जनता हिजो राणा शासनकालीन अवस्थादेखि अहिलेसम्म त्यही अवस्थामा बाँचिराखेको
अब के गर्नु पर्ला दाइ? अझै पनि केही विकल्प छ?
छ।
के गर्नु पर्ला दाइ?
मैले भने जेनजीले अहिले पनि तुरुन्त कुरा गर्नुहोस्। हिजो जसरी माओवादीको लाई मूलधारमा ल्याउने एउटा प्रवेश मार्ग त्यो सदन हो। सदन भनेको त्यो don't think होला बुढा ख्याउटा काम नलाग्ने नेताहरू चुनेर आए, त्यो त करेक्सन गर्नु पऱ्यो नि त।
ओहो।
Every mistakes is our teacher, प्रत्येक गल्तीबाट पाठ सिक्नुपर्छ। अब बुढा ख्याउटे 70-80 वर्ष पुगेको मान्छे नल्याउने भने सुशीला कार्कीले प्रधानमन्त्री दिनु भएन, उहाँलाई प्रधानमन्त्रीबाट रिजाइन गर्नुहोस्, अर्को जना जुझारु मान्छे ल्याऊ भन्नु पऱ्यो होइन। अब ल सुशीला कार्की प्रधानमन्त्री बनाए पनि अब निर्वाचन पद्धतिमा चाहिँ यस्तो बुढा ख्याउटे चाहिँ यो निर्वाचित हुन खालको चाहिँ व्यवस्था राख्नु भएन।
पोइन्ट वाइज भनिदिनुहोस् क्लियर, उहाँहरूले बुझ्ने गरेर। अब यो पोइन्टहरू चाहिँ तपाईँले उठाउनुहोस् भनेर।
त्यो त अघि नै मैले भने नि त, पहिलो नम्बर 1 यो व्यक्तिले करोडौँ पैसा खर्च गरेर माननीय र मन्त्री हुने व्यवस्था अन्त गरेर फर्स्ट पास्ट the post प्रत्यक्ष निर्वाचन प्रणाली हटाएर पूर्ण समानुपातिक बनाउनुहोस्, जहाँ व्यक्तिले एक सुक्क खर्च नगरिकन भोट पार्टीले माग्छ। पार्टीले नीति सिद्धान्त, म आयो भने स्वास्थ्य नीति यस्तो हुन्छ, तिम्रो बच्चाको निःशुल्क स्वास्थ्य हुन्छ, तिम्रो बच्चा निःशुल्क यस्तो हुन्छ, रोजगारी तिम्रो प्रत्येक परिवारमा दुईजनाको रोजगारी म ग्यारेन्टी लिन्छु भन्नु पऱ्यो नि त। भौतिक संरचना निर्माण यस्तो हुन्छ त्यो भन्नु पऱ्यो होइन।
प्रत्यक्ष हुनु पर्यो एक नम्बरमा।
हो, एक नम्बरमा।
दुई नम्बरमा
दोस्रो दुई नम्बरमा भ्रष्टाचार नेपालको ठुलो समस्या, भ्रष्टाचार निर्मूल गर्ने। अब हामीले कुनै यो रिसर्च गर्नै पर्दैन के, देश विदेशमा भ्रष्टाचार विरुद्ध कस्तो ऐन कानुन बनाएको छ। हाम्रै मित्र राष्ट्र चीन, भारतलाई अध्ययन गरेर त्यसकै आधारमा चाहिँ नेपालमा कानुन बनाउनु हुन्छ।
भ्रष्टाचार अन्त्यको लागि एउटा खाका रेडी गर्नु पर्यो। तेस्रो नम्बरमा
तिनमा जनप्रतिनिधिहरूलाई मन्त्री बनाउनु हुँदैन। अब हुँदैन, माननीयहरूलाई अब त्यो पुरानो जनप्रतिनिधि पनि आउनु परेन, त्यो उमेर नागिसकेको डेट एक्सपायर आउनु परेन।
पुरानो जनप्रतिनिधिहरू अलाउड छैन।
फ्रेस युवाहरू जसले देशको माया छ त्यो मानिसहरू मात्र माननीयको उम्मेदवार हुन पाउने, त्यसले पनि मन्त्री हुने आशाले आउनु भएन। रवि लामिछाने आएको बित्तिकै उसलाई गृहमन्त्री चाहिने होइन, त्यो होइनन्। म यो देशको चलाउने कानुन नियम बनाउने विधायिका हुन्छु म भने चाहिँ त्यो मेन्टालिटी लिएर आउन पर्यो। देश कसले बनाउने? राष्ट्रपतीय प्रणालीमा ब्युरोक्राट्सहरू, लोकप्रिय ब्युरोक्राट्स, त्यो चाहिँ घुस भ्रष्टाचार गरेर चाहिँ त्यो एउटा कुन चाहिँ सचिवको चाहिँ कति अर्बको सम्पत्ति दिएको नि, त्यस्तो खालको चाहिँ उस ब्युरोक्राट छैनन्। ब्युरोक्राट्सबाट रिटायर भएको देश र जनताप्रति एउटा वफादार र आम नेपाली जनताले यो मान्छे चाहिँ देशप्रति जिम्मेवारीपूर्ण काम गर्छ भनेर उसले चाहिँ सिफारिस गरेको व्यक्तिहरूलाई सानो मन्त्रीमण्डलले देश चलाउनु पर्यो।
ओके, चौथो नम्बरमा
अब लास्ट मैले भन्नुपर्दाखेरि अब यो देशको शासक एकको त्यो जाति, भाषा, धर्म, संस्कृति फेर्ने एउटा प्रक्रिया चक्रीय प्रणालीमा जाने हो कि होइन? मैले अघि नै भने नि, प्रत्येक आन्दोलनपछि फेरि त्यही जाति, त्यही भाषा र त्यही धर्म मान्ने यो देशका शासक हुने हो भने बहुजातीय मुलुकमा कसरी कल्पना गर्न सक्छ? अहिले चाहिँ हो समेट्ने खालको चाहिँ ढङ्गले राज्यका शासन सत्तामा
भनेपछि सबै जाति धर्म भाषालाई समेट्न सक्ने खालको हुनु पर्यो, बनाउनु पर्यो। यो कुराहरू अझै पनि जेनजीको जो अगाडि जानुहुन्छ उहाँहरूले कुरा उठाउनु पर्यो, अझै पनि स्पेस छ।
हो। त्यसको लागि सदन बिउताउनु पर्यो, सदनको पुनः संरचनाको, जसरी माओवादीमा भन्यो नि सदनको पुनः संरचनाको, किन माओवादी इलेक्टेड भएर त मान्य भएको त होइन नि, राजनीतिक सहमतिको आधारमा मान्यको यतिजनामा चाहिँ जनता उसलाई चाहिँ मान्य भनौँ, उनीहरूले चाहिँ समावेशी चाहिँ सिद्धान्तको आधारमा मान्छेको नाम पठाए माननीय बनाए, त्यो सदनभित्रै बहस भएर संविधान चाहिँ संशोधनको कुरादेखि लिएर संविधान सभा निर्वाचन गर्ने सम्बन्धले नि अब कार्यकारी राष्ट्रपति आम के अरे चाहिँ देशको चाहिँ बनाइछ, अब कार्यकारी राष्ट्रपति सुशीला कार्कीले चाहिँ संविधान संशोधन गर्न सक्छ त? सक्दैन। त्यसको चाहिँ प्रवेश बिन्दु भनेको सदनलाई बिउताउनुहोस्, शर्तसहितको सदन, फेरि त्यही गिर्जा, त्यही देउबा, के सरी त्यही देउबा, त्यही प्रचण्ड र त्यही ओली आउने होइनन्, होइन? एमाले काङ्ग्रेसबाट पनि युवाहरू आउने, यता चाहिँ जेनजीबाट पनि त्यसको अनुपातमा चाहिँ युवाहरू जाने, होइन? यी बुढा खेवाउने डेट एक्सपायरहरूलाई चाहिँ देश चलाउन दिनु हुँदैन। अब त्यसको आधारमा चाहिँ नि अनि त्योभित्र निकास खोज्नु पर्यो। अघि मैले भनेको चिजहरू
खोज्यो भनेदेखि अझै पनि देशलाई जोगाउन सकिन्छ।
अझै जोगाउन सक्छ, होइनन् भने मैले भने नि एउटा फाल्यो अर्को ल्याउने, युवा मर्ने, देश विनाश हुने, अनि फेरि त्यो एउटा फाल्यो, तिनै पार्टीको तिनै जातिका सिद्धि।
अर्को फेरि आयो। हालिमुहाली तिनै पार्टीका टाउकेहरूका। ओके, अब अन्तिममा दाइ के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम देश एकदम सङ्गीन अवस्थामा छ, देशमा एउटा तरल अवस्था छ, होइन?
अन्यलमा छ।
तरल अवस्था भनेको सुन गालेपछि त्यो चाहिँ लिक्विड हुन्छ, त्यो लिक्विड भइसकेको अवस्थामा त्यो जस्तो जस्तो भाँडामा राख्यो त्यो त्यस्तै त्यस्तै आकार बन्छ।
आकार दिन्छ, राइट।
त्यस कारणले अब देशको आकार होइन कता लाने, मुखले भन्ने बेलामा एकदम चाहिँ सुन्दर चाहिँ बनाउनु, पृथ्वीनारायण शाहले एकीकरण गर्दा त भन्नु त भन्यो नि, नेपाल सबै जातिका साझा फुलबारी हुनेछन्, होइन? प्रजा बलिया भन्यो भने राजा बलिया हुन्छन् भन्ने बनाउने बेलामा सबै चाहिँ उल्टो बनाउने। त्यस कारण देश र जनतालाई समृद्धशाली बनाउन अधिकार ली क्वान, म तपाईँलाई एउटा अन्तमा म भन्न चाहन्छु, ली क्वानले भनेको छ, जबसम्म देशको कानुन संविधानहरू राज्यको नजरमा तल्लो तहमा राखेका जातिहरूलाई शक्तिशाली, अधिकार सम्पन्न, समानता बनाउनुको लागि चाहिँ त्यो कानुन संविधान बन्दैन, त्यो चाहिँ सीमित व्यापारीहरूको इच्छा शक्ति पूर्ति गर्ने एउटा साधन बनाउँछ भने त्यो देश चाहिँ कहिले पनि विकास गर्दा त्यो विनाश मात्र हुन्छ भनेको छ। हो, नेपालमा अहिले 7वटा संविधान, 71 वर्षमा 7वटा संविधान उत्पीडन परेका मधेसी, आदिवासी, जनजाति, दलित, इभन महिला भन्नुहोस्, 51% चाहिँ महिला नेपालमा छ भन्दा तथ्याङ्कलाई पुष्टि गरेको छ नि। त्यो 51लाई राज्यमा चाहिँ उपस्थिति गराउने कहीँ चाहिँ कानुन बनेको छ? त्यो निगाह पार्टीले चाहिँ टिका लगाइदिएको भरमा चाहिँ होइन। त्यस्तो खालको चाहिँ ऐन कानुनहरू संशोधन गर्ने ठाउँ भनेको प्रतिनिधि सभा हो। त्यो इन्डियामा होस्, चाहे त्यो चाहिँ के भन्छ जहाँसुकै होस्, जनताद्वारा निर्वाचित प्रतिनिधि सभालाई बिउताउने, प्रतिनिधि सभामा आन्दोलनरत हिजो माओवादीले जसरी प्रवेश गरायो जेनजीको युवाहरू ठ्याक्क त्यो सेनाले भने जस्तै कतिवटा समूहमा जेनजी छ, कतिवटा जिल्लामा जेनजी छन्, त्यो जिल्लामा त्यहीँ उपस्थित गराउने होइन, अनि उनीहरूको उपस्थितिमा अनि संविधानको संशोधन गर्ने, संशोधित संविधानमा टेकेर अनि के गर्ने, निर्वाचन गरौँ।
त्यहाँ प्रवेश गराउने।
अनि त्यो निर्वाचनले हामीले जेनजीले कल्पना गरेको राज्य निर्माण हुन सक्छ। किन भन्दाखेरि देश होइन लाई राजनीतिसँग जोड्ने चाहिँ बाटो त संविधान हो। त्यो संविधान गलत भयो भने, गलत डिजाइन भयो भने त घरै भत्किन्छ र भत्किँदैन। स्ट्रक्चरल डिजाइन राम्रो भएन, स्ट्रक्चरल इन्जिनियर राम्रो डिजाइन गरेन, आर्किटेक्ट इन्जिनियर राम्रो डिजाइन घरै भत्किन्छन्, बनाउँदै बनाउँदै भत्किन्छन्। त्यही कारणले हामीले देशलाई राजनीतिसँग जोड्ने माध्यम भनेको त्यो संविधान हो। संविधानलाई करेक्सन गरौँ, संविधानलाई संशोधन गरौँ, त्यो संविधान संशोधन भइसकेपछि अनि निर्वाचन गरौँ। अब निर्वाचनमा सुशीला कार्की जस्तो एउटा वृद्धलाई नबनाउने हो भने अब उप प्रधानमन्त्रीहरू, जेनजीका असल युवा उप प्रधानमन्त्रीहरू जसले चाहिँ उसको भार चाहिँ केही थप अनि कहाँ थाप्न सक्ने खालको उप प्रधानमन्त्री ल्याउँ। अब यो खनाल सनाल मात्रै ल्याउने होइन, अन्य दलितहरू ल्याउनु पर्यो। मधेसी, एउटा मधेसी अहिलेसम्म आएको छैन हेर्नुहोस् ल, दलित ल्याउनु पर्यो, अनि महिला हेर्नु पर्यो होइन। योहरूलाई ल्याएर अनि मैले भने संविधान सभा के अरे प्रतिनिधि सभालाई कसरी बिउताउने एउटा चाहिँ दलीय रूपमा छलफल गरौँ। दलहरूले पनि भन्नु पर्यो अब चाहिँ हाम्रो तर्फबाट 40 वर्ष उमेरभन्दा तलका मान्छे मात्रै प्रतिनिधि सभामा आउनेछन्। अनि अब निर्वाचनको चाहिँ निर्वाचन आयोगले पनि उम्मेदवारीको छनौटको चाहिँ मापदण्डमा उमेर हदम्याद राख्नु पर्यो, एजुकेसन राख्नु पर्यो होइन, यस्तो कुरा राख्नु पर्यो नि त। हो, यसरी सदनलाई बिउताउने, सदनबाट हिजो माओवादीलाई जसरी प्रवेश गराएर माओवादीको इच्छा संविधान सभाको बनाइयो, कानुन बनाइयो, यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ देशले सही दिशा पक्र्छ जस्तो लाग्छ। तर आर्किटेक्ट डिजाइन बिना म यो बनाउँछु ऊ बनाउँछु भनेर कुलमानले अर्कै कुरा, त्यहाँबाट अर्यालले अर्कै कुरा, त्यसपछि यता रामेश्वर खनालले अर्कै कुरा, सुशीला अर्कै कुरा, अनि सुदन गुरुङले अर्कै कुरा गर्यो भने too many cooks spoils the food. धेरै चाहिँ बावर्ची भएपछि अथवा मान्छे भएपछि खाना बिग्रिन्छ, जतिसुकै राम्रो होस् न। भगवान्ले चाहिँ एउटा चाहिँ कल्पना गरेको छ क्या, म उत्कृष्ट चाहिँ संसारमा एउटा चाहिँ जानवर बनाउँछु भन्दाखेरि असाध्यै राम्रो आँखा भएको, आँखा एउटा राम्रो हाइट भएको सबै मिलाएर बनाउँदाखेरि ऊँट जस्तो कुरूप चाहिँ एनिमल बन्छ नि त होइन। त्यही कारणले त्यो एकरूपता हुनुपर्छ। निर्णय गर्ने, राज्य सत्ता सञ्चालन गर्ने मानिसहरूमा एकरूपता सोच, एकरूपता दृष्टि हुनुपर्छ। त्यो एकरूपता दृष्टि भनेको संविधानले नै राजनीतिलाई चाहिँ देशसँग जोड्ने हो। र त्यो संविधानले कल्पना गर्नु पर्यो अब नेपाल कस्तो देश बनाउने, झगडै झगडाको देश बनाउने कि भ्रष्टाचारको देश बनाउने कि भ्रष्टाचार मुक्त देश बनाउने कि जनताद्वारा चाहिँ निर्वाचित राष्ट्रपति बनाउने कि फेरि पनि त्यो दलहरूले चाहिँ पैसा किनबेच गरेर चाहिँ बनाउने प्रधानमन्त्री बनाउने, यो कल्पना गर्ने, यो आर्किटेक्ट डिजाइन भनेको संविधान हो, सदन हो। यसलाई बिउताउनुहोस्। सदन बिउताउँदा यसमा त्यही पुरानो आउँछ भने हटाइदिनुहोस् न, त्यो सहमतिमा हटाइदिनुहोस् न, पुरानो त्यो दलका चाहिँ काम नलाग्ने ती नेताहरू सब हटाइदिनुहोस्, त्यहाँबाट एकदम फ्रेस क्यान्डिडेट ल्याउनुहोस्, जेनजीबाट पनि फ्रेस क्यान्डिडेट ल्याउनुहोस्, अनि सबैजनाको बिचमा बसेर अब देश निर्माण गर्ने एउटा डिजाइन तयारी पार्नुहोस्। त्यो डिजाइनबाट संविधानलाई संशोधन गरेर अनि त्यसको आधारमा चाहिँ निर्वाचनमा जानुहोस्। त्यो निर्वाचित प्रतिनिधि सभा अहिलेको जस्तो 60-70 वर्षको दाँत फुसेको बुढाहरू एउटा सिँढी झर्दाखेरि दुईजना समात्नु पर्ने, हिँड्दा हिँड्दै चप्पल फुस्किने, बस्दा बस्दै चाहिँ मुखबाट रियाल ट्याक ट्याक चलाउने होइनन् कि, बुझ्नु भएन? यहाँ टक्क हेर्दा पारी चाहिँ झन्डै 100 मिटर पर चाहिँ उडेको चरा देख्ने चाहिँ युवाहरू आउनेछन्, जसले यो देशको मुहार फेर्नेछन्।
ओके, हुन्छ। हजुरको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद दाइ।
एकदम धन्यवाद। असाध्यै महत्त्वपूर्ण विषयमा मेरो विश्लेषण, एउटा तार्किक एउटा अभिव्यक्ति प्रस्तुत गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँलाई, जो मेरो बहिनी पनि हुनुहुन्छ, प्यारी बहिनी, अनि प्राविधिक मित्र र यो अन्तर्वार्ता हेर्न लाखौँ लाख दर्शकहरूलाई म फेरि पनि नेपालको जय होस्, नेपालीको जय होस्, हाम्रो आफ्नो स्वाभिमान स्वाधीनतालाई अक्षुण्ण राख्न सकौँ, आफ्नो व्यक्तिगत स्वार्थ सिद्ध गर्नका लागि देश बेच्ने काम, देशलाई धराशायी बनाउने काम, देशलाई विदेशी देशको उपनिवेश बनाउने कामबाट मुक्त रहौँ। यही के भन्छ आशीर्वाद, यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank you.